नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा वर्तमानको भन्दा विगतको म धेरै कुराकानी गर्नेछु। वर्तमानले विगतबाट के सिक्नुपर्छ त्यो कुराको सन्देश दिनु आजको कार्यक्रमको उद्देश्य हो। आजको चुरो कुरोको चुरो बहसमा कूटनीतिज्ञ अथवा कूटनीतिक हिसाबले नेपालको राजा महेन्द्रको बेला अथवा राजा वीरेन्द्रको बेला हुँदै अहिलेसम्मको कुरा पनि राम्रोसँग निहाल्नुभएका, अध्ययन गर्नुभएका र त्यो बेलाका कुराहरूलाई एउटा इतिहासको पानामा संरक्षण गरेर राख्नुभएका व्यक्तित्व परराष्ट्र मामिलाका जानकार निरबहादुर कार्की चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँले भनेअनुसार 17 वर्ष श्री 5को सरकार अन्तर्गत मैले प्लानिङ कमिसनमा पनि काम गरेँ, पपुलेसन कमिसनमा पनि काम गरेँ, त्यसपछि अरू अरू पनि काम गरेँ भन्नुभएको छ। र त्यो बेलाका कुराहरू, कूटनीतिक कुराहरू अथवा परराष्ट्रका कुराहरू कति त उहाँले पुस्तक लेख्नुभयो होला, कति कुराहरू उहाँको दिमागमा आज पनि कम्प्युटरको फोल्डर जस्तो बसिराखेका छन्। अनौपचारिक कुराकानी पनि लगभग हामीले 1 घन्टा जति गऱ्यौँ। उहाँका ती कुराहरू सुन्दा ती सबै कुराहरू लैजान त म सक्छु कि सक्दैन। समुद्रमा लोटा बगेर पसेपछि त्यो समुद्रबाट एक लोटा पानी ल्याउन बाहेक अरू नसकिने अवस्था छ। म बिस्तारै उहाँसँग यी कुराहरू लिनेछु। मूलतः राजा महेन्द्र अथवा पञ्चायतकाल अथवा नेपाल राणा शासन अन्त्य भइसकेपछि जुन 7 सालदेखि 15 सालसम्म 17 सालसम्मको अवस्थामा गुज्यो, नेपाल राष्ट्रै भएको थिएन, धेरै कुराको हिसाबले एउटा स्टेट जस्तो चलिरहेको थियो भन्ने कुराहरू छ। राणाहरूले कसरी चलाएको थिए, म राजा महेन्द्रकालीन समयमा भएको कूटनीतिक कुरा र राजा वीरेन्द्रको अथवा राजा महेन्द्रको अमेरिका भ्रमण, यी सबै कुरामा आज उहाँसँग गफिने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा कूटनीतिज्ञ परराष्ट्र मामिलाका जानकार निरबहादुर कार्कीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
ल, धन्यवाद। सबैभन्दा पहिले चाहिँ अब तपाईँको टिममा आउनुभएकोलाई चाहिँ म अब हाम्रो यहीँ आउनुभएको हुनाले चाहिँ म र मेरो परिवारको तर्फबाट तपाईँलाई हार्दिक स्वागत गर्छु।
हजुर।
र यही बेलामा म तपाईँलाई चाहिँ यो पनि भनिहालौँ, एउटा तपाईँलाई चाहिँ म बधाई पनि दिन्छु। कुन अर्थमा भने अहिले तपाईँको चाहिँ जल्दा बल्दा हाफ डजन जति भन्दा हाफ डजनभन्दा बढ्ता चाहिँ पत्रकारहरू ख्याति कमाएको हुनुहुन्छ, त्यो मध्येमा तपाईँ एउटा हुनुहुन्छ। त्यस हुनाले चाहिँ यो ख्याति कमाएकोमा तपाईँलाई बधाई छ। र यो फेरि मान्छेलाई यो पनि म प्रष्ट भन्नुपर्छ के भने ख्याति कमाउनु जति गाह्रो छ त्यसलाई मेन्टेन गर्न त्यतिकै गाह्रो छ।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
त्यस हुनाले त्यसको सफलता मिल्दै मिलोस्, तपाईँलाई चाहिँ यही शुभकामना। अब अनि अर्को चाहिँ अनि म तपाईँलाई अब तपाईँको त महानता हो कुटनीतिज्ञ भन्नुभयो, म कुटनीतिज्ञ त होइन, तर नेपालको चाहिँ तपाईँको नेपालको कुटनीति सम्बन्धी परराष्ट्र सम्बन्धी चाहिँ विभिन्न बेलामा भए गरेका कुराहरू चाहिँ मैले पढेको, मैले जानेको अथवा अरूबाट मैले थाहा पाएको यो कुरा चाहिँ तपाईँको चाहिँ in response to whatever question you ask I tell you.
यहाँको शुभ ज्ञान जानकारी राख्नुहुन्छ, ज्ञान। अब यहाँले जुन मलाई मेरो बारेमा भन्दा म त्यो शिरोधार्य गर्दै यहाँको आशीर्वाद ग्रहण गर्दै, यहाँको उमेरले पनि म आशीर्वाद थाप्ने एउटा योग्य छु जस्तो लाग्छ। काम कारबाहीको हिसाबले यहाँले भनेको कुरा अझै लाग्दै जाओस्, यहाँको शुभकामना म शिरोधार्य गर्दै म कार्यक्रममा प्रवेश गर्छु।
Please.
जस्तो म मूलत राजा महेन्द्रकै समयको सेरोफेरोबाट कुराकानी अगाडि बढाउन चाहन्छु। जस्तो नेपाललाई इन्डियाको छत्रछायाबाट हेर्ने र इन्डियाकै आँखाबाट हेर्ने प्रचलन थियो। नेपाल वास्तवमा भन्ने हो भने आफू चाहिँ राष्ट्रका रूपमा परिचित भइ नसकेको अवस्था थियो। त्यो सबै कुराको चाहिँ इन्डियाको छत्रछायाबाट हेर्ने कुरा र नेपाल राष्ट्र नभएको कुरालाई राजा महेन्द्रले नै विस्थापित गरेर नेपाललाई एउटा राज्य, राष्ट्र र नेपालकै आँखाबाट हेर्नुपर्छ भन्ने एउटा मान्यता स्थापित गर्नुभयो राजा महेन्द्रले भन्ने हामी सुन्छौँ, पढ्छौँ। र त्यति बेला राजा महेन्द्र चाहिँ नेपालको राजा हुँदाखेरि नेपालमा इन्डिया र बेलायतको बाहेक अरू दूतावास थिएन र त्यो दूतावासको हिसाबले हाम्रो सम्बन्ध राख्ने ठाउँ पनि थिएन भन्ने सुन्छु। के हो सत्य? मैले यहाँबाट सुरुवात गरेँ।
ए, सबैभन्दा तपाईँले सुरुमै एउटा महत्त्वपूर्ण प्रश्न सोध्नुभयो।
हजुर
त्यसमा यथार्थ के हो चाहिँ हो भने तपाईँ हामी सबैलाई थाहा छ, राजा भनेको त अब बाबु राजा बितेपछि छोरा राजा हुने हो, जेठो छोरा।
हजुर।
त्यो अन्तर्गत चाहिँ श्री 5 युवराज धीराज महेन्द्र चाहिँ त्रिभुवनको चाहिँ देहान्त भएपछि राजा भएको हो। अनि त्योभन्दा अगाडि पनि राजा त्रिभुवन चाहिँ उहाँ जुरिच के अरे स्विजरल्यान्डको चाहिँ जुरिचमा ट्रिटमेन्ट गर्न जाँदा पनि त्यो यो chairman of Royal Council Regency भन्ने जुन छ नि, जे होस् क्राउन त्यो परिषदको चाहिँ अध्यक्ष भएर चलाएको हो, एउटा त्यो हो। अनि जहाँसम्म इन्डियाको छत्रछाया भनेर चाहिँ त्यो भन्नुभयो, त्यसमा त तपाईँको चाहिँ दुई तिनवटा कुरा चाहिँ अझ महत्त्वपूर्ण छ हाम्रो चाहिँ नेसनल पोइन्ट अफ भ्यूबाट, सभरेनिटीबाट, अनि त्यस बेलाको चाहिँ जल्दो बल्दो इस्युहरूबाट पनि। त्यो भनेको के हो भने अब एकातिरबाट हेर्नुहुन्छ भने नेपाल त भारत तपाईँको जन्मेको चाहिँ म अहिले 80 वर्ष हुन आँट्यो। नेपाल त तपाईँको चाहिँ इतिहासमा एसियाको जम्मा दुईवटा देश हो जुन कहिले पनि फरेन डोमिनेसनमा चाहिँ परेन, एउटा थाइल्यान्ड, किङडम अफ थाइल्यान्ड, अर्को किङडम अफ नेपाल। यी दुइटा यो यथार्थ हो है। अनि इन्डियालाई तपाईँको चाहिँ कहिलेकाहीँ बिग ब्रदर भन्छ नि, तपाईँको चाहिँ नेपाललाई स्मल ब्रदर त गल्ती हो, ग्रामेटिकल्ली लिटरली पनि गल्ती हो। किनभने नेपाल चाहिँ तपाईँको चाहिँ साइज के अरे साइजमा सानो होला, तर नेपालको चाहिँ तपाईँको चाहिँ भारत त जन्मेकै थिएन। भारत जन्मेको त तपाईँको चाहिँ 80 वर्ष भयो। एउटा के थिए जस्तो लाग्छ, एउटा प्रसिद्ध इतिहासकारले के भनेको छ भने India doesn't have any history of its own except foreign invasion on and over it भनेको छ क्या तपाईँको। त्यो एउटा त्यो एउटा पक्ष भयो। तर अर्को पक्ष के हो भने हामी भारत र नेपाल भनेको एउटा पूर्वकालदेखि रीति रिवाज, धर्म, संस्कृति, भूगोल यावत चिजहरूबाट चाहिँ हामी बाँधिएका छौँ। हाम्रो भारतको चाहिँ महत्त्व हामीलाई छ र त्यत्तिकै महत्त्व चाहिँ तपाईँको चाहिँ नेपालको पनि भारतलाई छ। एउटा यो ठिक छ, अलिकति कुनै कुनै चिज चाहिँ उहाँबाट सस्तो हुन्छ, उहाँबाट झिकाउँदा राम्रो हुन्छ, हामी किन्छौँ खान्छौँ होइन। अनि कहीँ कुरामा भारतले गरेको छ हामीलाई, त्यो पनि तपाईँको चाहिँ हामी ग्रेटफुल छौँ। अनि इन the main time कहीँ कहीँ बेला बेलामा चाहिँ हामी धेरै दुःख पनि पाएका छौँ त्यही भारतको चाहिँ व्यभिचारले गर्दा। यस्ता विभिन्न कुरा चाहिँ छोडिदिउँ। अब जहाँसम्म तपाईँको चाहिँ यो राजदूतावासको कुरा गर्नुभयो, राजदूतावास चाहिँ सबैभन्दा नेपालमा बाहिर एम्बेसी खोलेको चाहिँ 1934 भनेको विक्रम सम्वत चाहिँ 1990-91तिर पर्छ। त्यति बेला चाहिँ लन्डनमा हाम्रो एम्बेसी खोल्यो। अनि पहिलो राजदूत भएर जानुभयो बहादुर शमशेर, तत्कालीन श्री 3 जुद्ध शमशेरको छोरा, उहाँ जानुभयो। त्यसपछि हाम्रो रेगुलर एम्बेसी खोल्यो, दुईवटा देश भयो। रिलेसन त पहिलेदेखि थियो, तर विधिवत डिप्लोमेटिक रिलेसन चाहिँ त्यसरी खोल्यो। र त्यो चाहिँ के थियो भने सुगौली सन्धिबाट हाम्रो हुन त सुगौली सन्धि र नेपालको चाहिँ 1816मा ट्रिटीमा सही हुने बित्तिकै त्यो भनेको चाहिँ के दुईवटा सभरिन कन्ट्रीको बिचमा हुने नै हो, एउटा देशले अर्को देशमा त त्यसै पनि त सधैँ थियो। तर विधिवत तपाईँको डिप्लोमेटिकली चाहिँ तपाईँको हाम्रो 1934 भनेको 90 सालको भुइँचालोपछि चाहिँ यहाँको एउटा। अनि अर्को चाहिँ के हो भने राणा शासनमा पनि राणाहरूले पनि एउटा के गरेका थिए भने हेर्नुहोस्, अब उनीहरू जे पनि एकलौटी शासन, दानिया शासन, अब त्यो निरङ्कुश त हुने नै भयो। तर निरङ्कुशै भए पनि नेपाल र नेपालीको हितलाई नै गर्थे उनीहरू बेस्ट। अर्को फेरि राणाहरूमा पनि तपाईँले कुनै कुनै त बेनिभोलेन्ट डिक्टेटर थिए, त्यो पनि एउटा स्वाभाविक हो है। र इन्टरनेसनल रिलेसनमा चाहिँ तपाईँको अहिले हामीको भाषा मात्रै परिवर्तन भएको छ, जार्गन परिवर्तन भएको छ, बेसिक थ्रस्ट हेर्नुहुन्छ भने राणा शासन र त्योभन्दा पछि पनि फरक छैन। त्यो कुन सेन्समा भने let me clarify it है। त्यो भनेको के भने 104 वर्षमा जम्मा 9वटा राणाहरू प्रधानमन्त्री भए। त्यो 9वटा मध्येमा करिब 90 वर्ष त चार भाइले नै खाए, 30-31 वर्ष तपाईँको चन्द्र शमशेरले, त्योभन्दा अगाडि त्यति नै यो जङ्गबहादुरले, पहिलो जङ्गबहादुर, दोस्रो तपाईँको चाहिँ चन्द्र शमशेर गर्दाखेरि करिब 60 वर्ष त त्यतिमा गयो। अनि त्यसपछि 14-15 वर्ष वीर शमशेर, अनि 14-15 वर्ष लगभग अहिले महिना सहिना फरक होला, त्यति गर्दा तपाईँको चाहिँ जुद्ध शमशेर गर्दा अर्को 30 वर्ष गयो, 90 वर्ष त तपाईँको लगभग 90 वर्ष त त्यतिमा गयो।
मेन खाने त यिनीहरू भए।
अनि 7 सालमा गर्दा त तपाईँको बाँकी चाहिँ जुन 17 वर्ष हो, त्यो 17 वर्ष चाहिँ चारजना बाँकी चाहिँ पाँचजनाले त्यति वर्ष बाँडीचुँडी त्यस्तै भयो। अनि सर्टेस्टमा देव शमशेर 118 दिन भयो उनी।
यस्तो छ। तर अनि मैले यहाँनिर भन्न खोजेको के भने, जुन बेला यो जुन अवधि राणाको चाहिँ हो नेपालमा शासनकाल, त्यति बेला चाहिँ संसारको 86% भूभाग चाहिँ बेलायतको शासन अन्तर्गत पर्थ्यो। अनि त्यो बेलायतसँग एउटा रिलेसन राम्रो हुने भए त 86%सँग त्यसै राम्रो भयो। त्यसैले संसारका सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम राख्ने भन्ने चाहिँ यो सिद्धान्त अन्तर्गत राणा पनि थियो क्या। प्रश्न यति थियो है कि।
एकदम।
ओके। अनि उनीहरू पनि कस्तो थियो भने अर्कै तरिकाले भयो भने डिक्टेटर भन्ने I confess dictator त हो उनीहरू। त्यो हुँदा पनि फेरि के गरेर भने in response to changing circumstances in the global affairs, त्यसलाई पनि उनीहरू रेस्पोन्स त गर्थे क्या। किनभने जब तपाईँको चाहिँ सेकेन्ड वर्ल्ड वार पछि उनीहरूले अब बेलायतको मात्रै भएर हुँदैन भनेर उनीहरूले पनि के गरे भने अमेरिकासँग दौत्य सम्बन्ध कायम राखे, राणाको कालमै हो। अमेरिका चाहिँ फ्रान्ससँग दौत्य सम्बन्ध राखे, राणा कालमै हो। यो चाहिँ तपाईँको 45देखि 51सम्ममा चाहिँ भइसकेको थियो। अनि अन्त पनि राणाहरू कोसिस गर्दै थिए। ओके, अब तपाईँको चाहिँ
राणाहरूले त्यो पश्चिमा देशहरूसँग यसरी दौत्य सम्बन्ध राखिरहँदा उत्तरको चीनसँग चाहिँ उनीहरूले किन राखेनन्, रसियासँग किन राखेनन्, अब अरूसँग राखिरहँदा यो वेस्टर्न अलिकति पश्चिममा प्रस्त हुन् राणाहरू?
त्यसलाई प्रस्तै त भनिहाल्न त्यति शब्द उपयुक्त नहोला, तर कुरा चाहिँ के चाहिँ हो भने राणाहरूले पनि त्यति बेला चाहिँ संसारमा कुन देश चाहिँ कुन अहिले चाहिँ भविष्यमा कुन व्रत चाहिँ राइज हुन्छ भन्ने कुरा चाहिँ उनीहरूले अलरेडी चाहिँ केही अध्ययन थियो उनीहरूको, के त्यसमा मेच्युरिटी देखिन्छ। जस्तो अब तपाईँले भनिहाल्नुभयो यो जुन भीमसेन थापा र जङ्गबहादुरको बिचमा के फरक देखिन्छ भने जङ्गबहादुर चाहिँ अलिकति टिल्टेड टुवार्ड्स ब्रिटेन, भीमसेन थापा चाहिँ अलिकति फ्रान्सतिर टिल्टेड हो कि देखिन्छ विभिन्न घटनाले। अनि त्यसो गर्दा अब ब्रिटिस पनि तपाईँको चाहिँ ब्रिटिसको चलाखै त कुरै भएन। अनि कता कता राणाहरूलाई नै अलिकति बढ्ता उनीहरूले नै प्रश्रय दिएका थिए भन्ने एउटा कुरा यो हो एउटा। अनि अर्को तपाईँले जुन भन्नुभयो यो त्यो पनि बडा राम्रो जटिल र महत्त्वपूर्ण चाहिँ प्रश्न हो तपाईँको। होइन, रुस र आखिरमा चिन किन भन्दा अब त्यति बेला राणाहरूले चाहिँ अब for so many years to come अरूको भन्दा चाहिँ बेलायतकै प्रभाव चाहिँ यहाँ टिक्छ रहन्छ भन्ने राणाहरूले
प्रक्षेपण गरे,
प्रक्षेपण गरिसकेका थिए, प्रोजेक्सन गरिसकेका थिए। एउटा यो भयो। अनि अर्को फेरि रुसमा चाहिँ तपाईँको के थियो भने रुसमा त जार सिस्टम थियो। 1917सम्म त जारकै राज्य थियो, त्यसबाट परिवर्तन भयो त्यहाँ। अनि चिनमा चाहिँ 1949मा आयो तपाईँले। अनि अब ब्रिटिससँग चाहिँ क्लोज भइसकेकोलाई चाहिँ एउटा सामान्य डिप्लोमेटिक कर्सी राख्ने बाहेक चाहिँ एक्सनमै चाहिँ त्यस्तो चाहिँ डकुमेन्टेड उसमा चाहिँ तपाईँको देखिएन। बरु चाहिँ नेपाल र भोटबाट चाहिँ 1792मा चाहिँ तपाईँको भोटलाई जितेर भोटबाट हामीले रेगुलरली त्यो पाउँथ्यौँ, रेभेन्यू पाउँथ्यौँ, त्यो अर्कै कुरा भयो, त्यो चिनसँग चाहिँ थिएन।
कुदै पाउँथ्यो नि।
तर अघि मैले डिप्लोमेटिक हो भने नि त्यति बेलामा पनि नेपालका राजाबाट चाहिँ तपाईँको त्यहाँ के अरे उपहार जान्थ्यो, अनि चिनबाट पनि आउँथ्यो, बेलायतबाट पनि त्यस्तै उपहार तपाईँको चाहिँ चिनमा जान्थ्यो है। अनि त्यति बेला के भने झन्डै एक वर्ष लागेर चिन जाने, अनि एक वर्ष त्यहाँ बस्ने, झन्डै एक वर्ष त्यहाँ बसेर तपाईँको चाहिँ फर्केर आउने, त्यसरी आउँथ्यो। अनि त्यो चाहिँ एकदम अब गेन एक त चिन हेर्न पाउने, चिनको हस्पिटालिटी ठुलो, त्यस कारण को जाने भनेर तछाड पछाड हुन्थ्यो अरे। अनि बाई the way एकजना मलाई हँसाउनुहुन्थ्यो, हामी एउटा डेलिगेसनले चाहिँ चिन गएका थियौँ। अनि चिन जाँदाखेरि त्यति बेलासम्म चाहिँ नेपालको हाइएस्ट लेभलको चाहिँ आर्मी डेलिगेसन त्यही बेला परेको रहेछ कि। अनि त्यति बेला चाहिँ धरपाल सिंह थापा सिएनसी हुनुहुन्थ्यो, म प्रकाण्ड विद्वान। अनि एमबिसीले चाहिँ हामीलाई बोलाएको थियो, हाम्रो डेलिगेसनलाई पनि उहाँहरूलाई पनि। अनि उहाँले के भन्नुहुन्थ्यो, यसरी डिनर सकेपछि गफसफ हुन्छ नि, त्यसमा उहाँले के भन्नुहुन्थ्यो भने त्यो चिनमा यसरी आउँथे, अहिले मैले भनेको कुरा जस्तो आउँथे। अनि चिनको चाहिँ चामल अति राम्रो लागेर यहाँबाट धान लिएर गएर चाहिँ खेती भयो नेपालमा। त्यस बेला थापा आएका रहेछन्।
अनि त्यही थापाले लगेर रोपेको हुनाले अनि थापाचेली धान चाहिँ हाम्रो पुर्खाले ल्याएको भनेर उहाँले हँसाउनुहुन्थ्यो क्या। ए अब त्यो छ भने तर भन्ने खोजेको त मैले के भने नि यो अनि रुस र तपाईँको चिनसँग चाहिँ ढिलो चाँडो त उनीहरू हुन्छ भन्ने थाहा थियो, गर्नुपर्छ भन्ने थाहा थियो, तर त्यति बेलासम्म जसको प्रभाव धेरै छ त्यतापट्टि लागेको चाहिँ देखिन्छ।
अब अघिको मेरो प्रश्न जहाँ थियो, अब यो राणा शासन गइसकेपछि 7 सालमा प्रजातन्त्र आयो, आएपछि लगभग 15 सालमा आम निर्वाचन हुनुभन्दा अगाडिको नेपालको अवस्था त एकदमै तरल थियो नि त।
एकदम तरल।
अब मैले यो किन भने नेपाल आफ्नो एउटा छुट्टै राज्य जस्तो पनि नदेखिने, विश्वविद्यालय पनि राजा महेन्द्रले रानीहरूका आफ्ना रानीहरूका गरगहना बेचेर बनाएको भनेर हामी पढ्छौँ।
बेचेर
अनि राष्ट्र ब्याङ्क नै थिएन, यहाँ पुरै भारू नोटहरू चल्थे भन्ने, अनि राजा त्रिभुवनको त इन्डियनहरू नै सचिवालयमा थिए भन्ने चाहिँ हामी सुन्छौँ क्या, र मन्त्री परिषदको बैठकमा इन्डियन प्रतिनिधि बस्थे भन्नेसम्मको कुरा थिए। अनि राजा महेन्द्रले कति प्रयास गरेर यो चाहिँ हटाउनु भयो त?
ओके, यो पनि तपाईँलाई बडा महत्त्वपूर्ण र एउटा राष्ट्रियताको दृष्टिले हेर्दाखेरि चाहिँ विभिन्न दृष्टिकोणले चाहिँ सोच्न सक्ने र कयौँ कुरामा यो दुर्भाग्य पनि थियो क्या त्यति बेला।
हजुर।
भएको के थियो भने एज you said rightly, जब राणाहरू गए, राणाहरू जाँदाखेरि त 5जना नेपाली कङ्ग्रेसका 5जना राणाहरूको भएर चाहिँ मोहन शमशेरकै अध्यक्षतामा पहिलो क्याबिनेट बस्यो। ओके, त्यसपछि मोहन शमशेरले राजीनामा गरेपछि पहिले आए मातृका प्रसाद कोइराला है। अब मातृका प्रसादको अब ब्याकग्राउन्डमा त पहिले त जागिरी नै हो, धनकुटाको चाहिँ बनअड्डामा उहाँ सुब्बा हुनुहुन्थ्यो मातृका प्रसाद कोइराला।
मातृका प्रसाद कोइराला
10 वर्ष उहाँ त्यो पदमा बस्नुभयो। अनि त्यो जागिर अब उहाँको इन्ट्रेस्टले हो, उहाँले परिस्थिति त्यो परेर छोड्नुपर्ने भएर त्यहाँबाट चाहिँ उहाँ हटेपछि एन्टी राणा मुभमेन्टमा रहनुभयो। अनि त्यो कङ्ग्रेसको सभापति नै हुनुभयो पहिलो। अनि अब त्यो हो। त्यसपछि अब नेपाली कङ्ग्रेसको त्यति बेला जल्दा बल्दा अब मातृका प्रसाद बिपी अब त्यो मध्येमा पहिलो चाहिँ जनता राणा पछिको चाहिँ पहिलो नेपालमा प्रधानमन्त्री हुने चाहिँ तपाईँको मातृका प्रसाद कोइराला हुनुभयो।
पहिलो जनताको छोरो,
जनता त सबै जनताहरूले हेर्नु गैर राणा भनौँ न, होइन साधारण जनता भनौँ न, गैर राणा जुन राणाको चाहिँ हेरिडिटरी नै आउँथ्यो त्यो चाहिँ अब जनताको आयो बेहुन राणा।
तर गैर राणा साधारण जनता भनौँ, राणाको ब्लड बाहेकको।
ओके, अनि मातृका प्रसाद चाहिँ यहाँबाट प्रधानमन्त्रीको हैसियतले भारतमा जाँदाखेरि चाहिँ दुई तिनवटा कुरा चाहिँ नेपालको चाहिँ एउटा प्रतिकूलमै गयो। एउटा तपाईँको चाहिँ मिलिटरी घटाउने सङ्ख्या,
त्यो त भारतको सेना नेपालमा आवेला होइन, र भारतको सैनिक मिसन आउँदाखेरि होइन
एकछिन मिलिटरी घटाउने सैन्य एउटा, अनि अर्को चाहिँ नेपालको चाहिँ तपाईँको यो उत्तरी क्षेत्रमा चाहिँ 17वटा पोइन्ट राख्ने मातृका पालामा।
17वटा मातृका नै हुन्।
अनि अर्को तपाईँको चाहिँ राजदरबारमा पनि तपाईँको यो राजाको चाहिँ सचिवमा त्यहाँको प्रोफेसर सी इन्डियन एडमिनिस्ट्रेटिभ सर्भिसको चाहिँ तपाईँको त्यति बेला चाहिँ तपाईँको इन्डियन सिभिल सर्भिस हुन्थ्यो, पछाडि चाहिँ इन्डियन एडमिनिस्ट्रेटिभ सर्भिस हो। ओके, गोविन्द नारायण सिंह प्रोफेसर उहाँ राजदरबारमा। अनि भारतको नेपालमा चाहिँ जुन राजदूत छ त्यसले चाहिँ सारा चलाउने तपाईँको राजदूतले चलाउँछ भने मतलब के भने राजदरबारमा चाहिँ अब राजा त्रिभुवनको सल्लाहकार त्यो पछि राजदरबार चलाउने पनि अब चलाउने भनौँ कि अब प्रभाव भनौँ, अब डिप्लोमेटिकली अथवा राम्रो साहित्यिक शब्द होला नि त्यसका लागि, अब हामीलाई सबै आउँदैन भनौँ न।
ए राजदूतले नै चालु थियो,
अब राजदरबार तपाईँको चाहिँ इन्डियन, अनि सिंहदरबार आउने तपाईँको चाहिँ सिंहदरबारमा प्रभाव पार्ने पनि इन्डियन एम्बेसडर हेर्नुहोस् है, त्यो चाहिँ धेरै भयो। अब यो डेफिनेटली अब अलिकति राष्ट्रवादी नेपालका शक्तिहरू सबैले त्यो चाहेका थिएनन् अहिले है। अब राजा महेन्द्रले तपाईँको चाहिँ चुप लागेको थिएन, भित्रभित्र राजा महेन्द्र अब अरू जस्तो चाहिँ बोलिरहने त होइन त्यो। अनि अर्को अब आइसी चल्थ्यो, यो कोइन चाहिँ तपाईँको नेपालमा टक्सारले प्रिन्ट गर्थ्यो, तर नोट त तपाईँको त्यो थिएन, राष्ट्र ब्याङ्क थिएन।
कागजको नोट चाहिँ थिएन, राष्ट्र ब्याङ्क नै थिएन क्या होइन।
र अनि राष्ट्र ब्याङ्क त 2013 सालमा चाहिँ खोलेको थियो, त्यो पनि महेन्द्रको चाहिँ ऊ। अनि त्यसमा चाहिँ साँच्चै कार्यरत चाहिँ हिमालय शमशेर र यो सरदार गुन्जमान, यिनीहरू दुईटाको चाहिँ महत्त्वपूर्ण भूमिका थियो त्यो ग्राउन्ड वर्क गर्नेमा। इच्छा त राजा महेन्द्रको एउटा त्यो भयो। अनि
अर्को विश्वविद्यालयको कुरा पनि छ।
विश्वविद्यालय त्यति मात्र होइन, विश्वविद्यालय, हस्पिटलमा तपाईँको यातायात, उद्योगहरूको चाहिँ सारा त तपाईँको राजा महेन्द्रकै पालामा सुरु भएको केही होइन। त्यो त्यसो त कुरै त्यसो अर्को कुनै अल्टरनेटिभै छैन, त्यसको लागि त्यसको कुनै विवादै छैन हो। अब त्यसमा अरू कुनै कुनै के पनि हुन्थ्यो भने अरू दलहरूले पनि आफ्नो पार्टीको चाहिँ अधिवेशनले हामी यो पार्टी चाहिँ सरकारमा हामी आयौँ भने गर्ने यो भनेर मेनिफेस्टो त जुन डिक्लेरेसन उनीहरूको पनि थियो। जस्तो फर इक्जाम्पल नेपाली कङ्ग्रेसको चाहिँ अब विभिन्न होला, अब मेरो with limited knowledge data है, जुन 2012 सालमा नेपाली कङ्ग्रेसको वीरगन्जमा महाधिवेशन भयो, त्यो महाधिवेशनले एउटा लाइन मार्कै रूपमा लिएको छ क्या।
महाधिवेशन
किन त्यति बेला चाहिँ त्यो निर्माण, यातायात, सञ्चार, शिक्षा, शान्ति सुरक्षा, परराष्ट्र सबै चिज चाहिँ तपाईँको चाहिँ त्यो आउटलाइन भएको छ एउटा। अनि त्यही थियो। अर्को यो तपस्याको कुरा हो, तर कहिलेकाहीँ हाँस उठ्थ्यो, रमाइलो पनि क्या। काठमाडौँबाट त्यति बेला बाहिर प्लेन भर्खर भर्खर आएको, सिमरा, पोखरा र विराटनगर मात्रै जान्थ्यो, बाहिर जान्थ्यो क्या कहिलेकाहीँ। बीपी कोइराला सिमरामा आफै आएर पत्रकारहरूलाई रिसिभ गरेर बिहानको फ्लाइट होला, जुल्फी खानुपर्छ यहाँ त भनेर तपाईँको जुल्फी खुवाएर बीपीले चाहिँ तपाईँको वीरगन्जमा लिएर गएका थिए।
महाधिवेशन
उहाँ त्यति महत्त्व दिनुहुन्थ्यो मिडियाले भनेको क्या, तपाईँ मिडियाको भएको हुनाले अरूलाई पनि भनिरहेको छु। ओके, अनि डाक्टर तुलसी यङ ब्राइट थियो। अब 3-4 जना चाहिँ मोटर चढ्ने मध्येमा डाक्टर तुलसीले आफूले मोटर हाँकेर आएका थियो। अर्कै कुरो छ त्यो बेलामा।
त्यो बेलामा।
अनि तपाईँको चाहिँ त्यति बेला ठुलो चाहिँ नेतृत्वमा विविध अल इन अलै भए। अनि त्यस बेला कङ्ग्रेसको चाहिँ चुनाव हुँदाखेरि गणेशमान र सुवर्ण शमशेर चाहिँ उठेको हो। गणेशमान हारे, सुवर्ण शमशेर जिते। अथवा सुवर्ण शमशेर जिताउनुमा हुनेवाला चुनावमा फेरि लक्ष्मी नै चाहिएको थियो।
ए त्यो हो खास कुरो।
अब यस्ता धेरै होला भनौँ न, अब त हो भनेर त सकिँदैन, किनभने म ऊ चाहिँ अनुमान चाहिँ तपाईँको डेफिनेटली त्यही छ।
तर अनुमान
किनभने म अब त्यो नेता पनि होइन, म त्यति बेला जन्म त जन्मिसकेको थिएँ, बामसेरमा थियो होला म चाहिँ थिएँ, तर वीरगन्ज त्यो भयो। तर यहाँनिर मैले भन्न खोजेको के भने यस्तो गरेको छ, तर I'm sorry, म पनि त्यो कङ्ग्रेसको चाहिँ प्रजातन्त्रलाई लागि जे जति योगदान छ त्यसको म पनि प्रशंसा गर्छु, त्यो त आफ्नै ठाउँमा छँदैछ। तर कैयौँ चिज चाहिँ तपाईँको नेपाली कङ्ग्रेसले जुन छैठौँ अधिवेशनबाट पास गरेका थिए त्यो कुराहरू 2/3 चाहिँ म बहुमत पाएर सरकारमा हुँदा पनि त्यो चाहिँ it was not taken into consideration for implementation, त्यो चाहिँ तपाईँको चाहिँ
पास गरेका कुराहरू राम्रा थिए।
त्यत्रो ठुलो पार्टीले गरेको अब अन the whole त तपाईँको चाहिँ लेखाइमा त राम्रो देखिन्छ नि, लेखाइमा त।
अब यसो कुरा गरौँ न त, त्यो दुई तिहाई आउनुभन्दा अगाडि त्यो राजा महेन्द्रले सुवर्ण शमशेरलाई मन्त्री परिषदको अध्यक्ष बनाउनु भएको थियो होइन, टङ्कप्रसाद पछि।
ए अब यहाँनिर म तपाईँलाई ल भनिहाल्नु भयो। त्यसमा तपाईँको प्रधानमन्त्री चाहिँ तपाईँको के भने अब त्यति बेला त अरू थिएन, राजाले दिने हो चुनाव नहुन्जेलसम्म त। अब पहिले मातृका भयो, त्यो चाहिँ मातृकालाई चाहिँ राजा महेन्द्रले दिएको भन्ने मिल्दैन। त्रिभुवनीका पालामा अब कङ्ग्रेस नेपालका चाहिँ राजनीतिक पार्टी र अब भारतका चाहिँ त्यो समन्वयमा चाहिँ त्यो गरेको भयो।
त्रिभुवनजी
ओके, एउटा यो कुरा भयो। अनि अर्को यही बिचमा तपाईँलाई के पनि भनिहालौँ भने राजा फागुन 7 गते चाहिँ राणा शासन डिजल्भ भएर प्रजातन्त्रको चाहिँ त्रिभुवनबाट घोषणा भयो भने कार्तिक 20-21 गते कतिदेखि चाहिँ त्यो फागुन 4 गतेसम्म त राजा त्रिभुवन, युवराज महेन्द्र अनि अरू राजपरिवार त इन्डियामै बसेको हो नि, है इन्डियामा बसेको।
हो।
ओके, अनि अब यहाँ को को हुने भन्ने चाहिँ सहमति त दिल्लीमै भयो। दिल्लीमा चाहिँ त्यो सहमति हुँदा को को छ भन्ने कुरा अहिले पनि तपाईँको चाहिँ स्पष्ट छैन।
राणा राजा र काङ्ग्रेसलाई एक ठाउँमा राखेर सहमति गराइदिया हो त भारतले, छुट्टा छुट्टै गरायो भन्छन् नि,
छुट्टै छुट्टै त होइन, हेर्नुहोस् डकुमेन्टहरू।
सबैलाई एक सँगै राखेर गरायो।
अब एकै ठाउँमा तपाईँको चाहिँ विभिन्न दृष्टिकोण छ, तर मूल कुरा चाहिँ तपाईँको के भने अब राणा गएपछि, राणा शासन गइसकेपछि पहिलो चाहिँ राणै प्रधानमन्त्री, किन अलिकति मेच्योरिटी पनि चाहियो, आर्ट अफ के अरे स्टेट त तपाईँको चाहिँ त्यो पनि थाहा पाउनु पऱ्यो भनेर अब के के भनेर एउटा त्यो गरेँ। अर्को फेरि चाहिँ अब धेरैको अनुमान के पनि छ भने 1950मा जुन इन्डिया र चाहिँ नेपालको बिचमा मोहन शमशेर प्रधानमन्त्री हुँदाखेरि ट्रिटी भयो नि, त्यसै बेलादेखि मोहन शमशेरलाई पनि केही इन्डियाले चाहिँ प्रभाव पारेको थियो भन्ने यस्तो पनि छ। यो तपाईँको खालि चाहिँ सब्जेक्ट टु एनालाइसिस क्या, यो चाहिँ भन्न सकिँदैन। ओके, तर यति हामी के बुझ्यौँ भने 10 जनाको क्याबिनेट, 5 जना राणाबाट, 5 जना कङ्ग्रेसबाट, अनि तपाईँको चाहिँ श्री के अरे प्रधानमन्त्री चाहिँ मोहन शमशेर भएर आयो।
अनि अब केही दिन चलेपछि अब राम्रोसँग चल्न सकेन।
त्यसपछि मातृका भए, त्रिभुवनले बनाए होइन?
त्यसपछि मातृका भए। अनि मातृका तपाईँको दुईचोटि भए। एकचोटि मातृका चाहिँ प्रधानमन्त्री भएर उनलाई राजीनामा गरेर अथवा गराएर यो राजाले नै चलाएको। त्यसपछि एकचोटि, अनि त्यसपछि राजा, त्यसपछि मातृका नै भए। अनि मातृका भएपछि मातृकालाई चाहिँ कसरी राजाकै तपाईँको चाहिँ एउटा सल्लाहकार परिषद चाहिँ गठन भयो। ओके। अनि त्यति बेला तपाईँको चाहिँ सरदार गुन्जमान सिंह त्यसको सल्लाहकार सभाको चाहिँ अध्यक्ष भन्नुभयो, सभा भनौँ अब त्यो समिति भनौँ, त्यसको चाहिँ उहाँ अध्यक्ष हुनुभयो। त्यसरी गयो। अनि त्यसपछि प्रधानमन्त्री हुनेमा टङ्कप्रसाद आचार्य, राजा महेन्द्रको चाहिँ 13 सालमा चाहिँ राज्याभिषेक हुँदा टङ्कप्रसाद आचार्य नै प्रधानमन्त्री थिए। टङ्कप्रसादपछि डाक्टर केआई सिंह भए। अनि डाक्टर केआई सिंहको चाहिँ त पनि उहाँ त 3 महिना चानचुन मात्रै भयो, 110 दिन उहाँको। ओके। अनि इन्ट्रेस्टिङ तपाईँको चाहिँ राणामा पनि सर्टेस्ट प्रधानमन्त्री हुनेमा यो देव शमशेर 118 दिन। अनि गैर राणामा पनि तपाईँको डाक्टर केआई सिंह तपाईँको 110 दिन, अनि जहाँ चाहिँ यो लक्ष्मीप्रसाद देवकोटा पनि शिक्षा मन्त्री बनाएको थियो। ओके, त्यो सकियो कि अब। अनि
त्यसपछि सुवर्ण शमशेर चाहिँ मन्त्री परिषदको अध्यक्ष भए।
एकैछिन, एकैछिन। अब यसमा विभिन्न राजनीतिक दल, राजा, यो सबैबाट तपाईँको चाहिँ राणा शासन त हटायो, तर अब चाहिँ कसरी निर्वाचन गराएर कुन पद्धति अपनाएर चाहिँ अब स्थायी सरकार गठन गर्ने भन्नेमा त विभिन्न विचार विमर्श भयो। त्यसमा चाहिँ 14 सालमा एउटा भद्र आन्दोलन पनि भयो। अनि यस्ता पनि विभिन्न हुँदै गए। ओके। अनि अब त्यति बेला चाहिँ मूल प्रश्न के थियो भने संविधान सभाबाट संविधान बनाएर त्यस अनुसार चुनाव गर्ने कि संसदीय चुनाव गर्ने भन्दा विभिन्न दृष्टिकोण आयो त्यहाँ।
संविधान बनाउने, संसदीय चुनाव।
त्यो आउँदाखेरि अनि पछाडि चाहिँ
काङ्ग्रेसले चाहिँ संसदकै चुनाव गर्नेमा सहमति गर्यो होइन त?
अब संसद भन्दा नि अब त्यहाँ विभिन्न चाहिँ यो कङ्ग्रेसको पनि कोही संविधान सभामा जानुपर्छ भन्ने थियो, कोही चाहिँ संसदीय हुनुपर्ने थियो। तर तब इन्डियामा पनि तपाईँको चाहिँ इन्डियामा त संविधान सभा पनि थियो, त्यस्तो ल्याएको भयो। डाक्टर के अरे अम्बेडकरको चाहिँ अध्यक्षता भएको चाहिँ त्यसले दुइटै गर्यो भने संविधान सभाबाट कन्स्टिट्युसन के अरे यो फर्मेसन कमिटीले गरेपछि त्यो आठबाट भएको सिस्टम त त्यो भयो।
अम्बेडकर
इन्डियाले बेलायतको नकल गरेको। अनि यो सबै पृष्ठभूमिबाट थापना भएको नेपालको त कतिले भने कतिले भन्ने, तर भित्र चाहिँ संसदीय चुनावै हुनुपर्छ भन्ने त्यो देखिन्छ। र अनि दुई चारजना टप नेताहरूको र राजा महेन्द्रको सभापतिमा संसदको चुनाव हुने भयो 15 सालमा। 15 सालमा हुन चाहिँ त्यो सरकार, त्यसका लागि सरकार बन्न चाहिँ सुवर्ण शमशेरको अध्यक्षतामा चाहिँ मन्त्री परिषदको अध्यक्ष भन्दा त्यो प्रधानमन्त्री नै हो, कसैले प्रधानमन्त्री भन्छन्, कसैले अध्यक्ष भन्छन्। जो सुवर्ण शमशेरको अध्यक्षतामा गठित क्याबिनेटले नेपालमा पहिलोचोटि आम चुनाव भयो।
आम चुनाव गरे।
अब यो
त्यहाँ बीपी प्रधानमन्त्री हुन चाहन्थे कि चाहन्थेनन् त्यहाँ चाहिँ?
अब त्यहाँनिर त हेर्नुहोस्, यो त कुटे जस्तो म कुटे जस्तो गर्छु, तँ रोए जस्तो गरे भने जस्तो देखिन्छ क्या त्यहाँ कहीँ कुरामा। अब झट्ट हेर्दाखेरि चाहिँ यताबाट हेर्दा चाहिँ बिपीले प्रधानमन्त्री हुन नखोजेको भन्ने पनि मिल्दैन। उहाँहरू पनि दुईवटा दुई भाइको फेरि तपाईँको चाहिँ टक्कर त्यो आफ्ना ठाउँमा छँदै थियो, चाहिँ मातृका र बिपीको। फेरि अब यतापट्टि निर्वाचित बढी त तपाईँको ऊ मात्रै भयो, यसमा त सुवर्ण शमशेर भयो। अब बिपी हुने कि सुवर्ण शमशेर हुने भन्ने चाहिँ लगभग त्यत्तिकै यसलाई कन्ट्रोभर्सी नभनौँ, डिबेट भनौँ। त्यो डिबेट चाहिँ तपाईँको नि
पल्लाबारी कसरी सुवर्ण शमशेरको बन्यो त?
हजुर
सुवर्ण शमशेरको पल्लाभारी कसरी बन्यो र उनको पक्षमा कसरी वातावरण बन्यो त त्यो?
ओके। अब सुवर्ण शमशेर त म के भने नि, अब तपाईँले बडा एउटा यो पनि अलिकति गम्भीर, अब कहीँ कुरा चाहिँ you can sense more than what you can say है। अब कुरा चाहिँ के भने अधिकांश नेता भनेको विथ ड्यु रेस्पेक्ट है, विथ ड्यु रेस्पेक्ट भन्नुहुन्छ भने यो राजनीतिमा को लागेको छ, कि जागिर नपारेर लागेको छ, कि भएको जागिर खोसिएर त्यसको विरुद्धमा राणाको विरुद्धमा लागेको छ होइन। यस्ता यस्ता तपाईँको चाहिँ धेरै छन्। अब जेन्युनली तपाईँको चाहिँ अनि राणाहरूमा पनि के छ भने एबिसी जुन भयो नि, अब त्यो भइसकेपछि अब सीभन्दा बी बेटर भयो, बीभन्दा ए भयो, त्यहाँ पनि डिभिजन भयो। अनि यो सबैले तपाईँको चाहिँ प्रजातन्त्र आयो भने सबैको चाहिँ समान रोल चाहिँ बाई कन्टेस्ट जान्छ भन्ने एउटा धारणा चाहिँ त्यसरी आएको थियो है। अनि अर्को चाहिँ तपाईँको अब यो पार्टीहरूमा नि के हो भने आखिरमा कङ्ग्रेस भनेको के? कङ्ग्रेस भनेको त के भने अब यो तपाईँले भनिहाल्नु हेर्नुहोस्, त्यो 7 सालमा कङ्ग्रेसको महत्त्वपूर्ण भूमिका छ, त्यसमा त one can not deny to accept the fact। तर 7 साल कसरी आयो? चार पाँचवटा कारण छ। 7 सालमा राणा कसरी गयो भनेरलाई चार पाँचवटा कारण छ। एक नम्बरमा मैले हेर्दाखेरि त फ्रम my level best, एक नम्बरमा सीले बीको विरोध गर्यो, बीले एको विरोध गर्यो, त्यसैले चाहिँ यो राणा चाहिँ हट्नै पर्छ भनेर राणैभित्र आयो। अनि त्यो जति आन्दोलन गर्ने नेपाली काङ्ग्रेस छन् त्यसलाई पालेको कसले थियो? कुनै नेताको बाउ बाजे अथवा पुर्खौली वीरता त भएन। लक्ष्मी त को थियो भने कि सुवर्ण शमशेर थियो कि मातृका थियो, तिनीहरूले पैसा दिएको थियो म एउटा। अनि अर्को सुवर्ण शमशेर पनि कसरी हो भने ऊ पनि तपाईँको हुनेवाला रोल चाहिँ उसले नपाएको, ऊ त सेकेन्ड क्लासमा ऊ त्यसरी लागेको थियो। फेरि प्रकाण्ड विद्वान भद्र तपाईँको अलिअलि थपेको नि होला, आदि कलकत्ता त सुवर्ण शमशेर र महावीर शमशेरै छ भन्छ तपाईँको चाहिँ है, त्यो त्यस्तो थियो। अनि सारा कङ्ग्रेसलाई तपाईँको चाहिँ विद्वानहरू गर्ने, इन्टरटेन गर्ने थिए। फिल्डमा नि बिबी थिए अर्गनाइजै गर्नेमा, तर भित्रबाट तपाईँको नीति निर्देशन तपाईँको ऊ सबै कुरामा तपाईँको चाहिँ सुवर्णको चाहिँ महत्त्वपूर्ण भूमिका थियो र अनि वीरगन्जमा तपाईँको त्यसै जित्थ्यो तपाईँको।
अनि 15-14 सालमा मन्त्री परिषदको अध्यक्ष अथवा प्रधानमन्त्री हुनलाई उनलाई इन्डियाको समर्थन थियो अथवा राजाको समर्थन थियो?
होइन, वास्तवमा त्यति बेला चाहिँ अलिअलि भित्र अब यहाँनिर तपाईँले चाहिँ अर्को उठाउनुभयो, सायद इन्डियाले मात्रै चाहेको भए त मातृकालाई चाहन्थ्यो, चाहन्थ्यो, त्यो देखिन्छ ऊबाट के।
फेरि पनि मैले कसको चाहनामा भने त उनी?
अब हेर्नुहोस्, होइन चाहना त तपाईँको त्यति बेला चाहिँ अब नेपाली कङ्ग्रेस राजा त्यहाँका चाहिँ अरू अरू पार्टीहरू पनि त्यो त्यहाँ त तपाईँको चाहिँ स्वतन्त्र पनि धेरै थियो नि। जस्तो तपाईँको चाहिँ यो त्यो जुन सुवर्ण शमशेरको अध्यक्षतामा चाहिँ गठित मन्त्री परिषदमा नि अब जस्तो पहिले राजनीतिका मान्छेहरू यो लोकमान सिंह कार्कीको चाहिँ बुबा भूपनमान सिंह थिएन, उनी नै मन्त्री थिए। अझ हामीले अरूबाट सुनेअनुसार त नि साँच्चै ब्याकडोर चलाउँथे त्यो हेऱ्यो, किन उता राणाकालदेखि नै प्रशासन चलाएको मान्छे, अरू त तपाईँको चाहिँ राजनीति गरेका प्रजातन्त्र आउनुपर्छ भनेको जेल नहालेर खाएका, अनि यस्तै सुवर्ण शमशेर महावीर शमशेरको पैसामा काम गरेका राज्य गरेका मात्रै थिए।
अनि
अनि एकछिन, अनि सुवर्ण शमशेर अध्यक्ष भएर चुनाव भयो। अनि यहाँनिर एउटा कुरा तपाईँलाई चाहिँ भनिहालौँ, त्यो चुनाव चाहिँ त्यो म जुन पाँचवटा कारणले एक नम्बरमा राणा हुन् है, अनि दुई नम्बरमा चाहिँ अब थ्योरिटिकल्ली त्यो जानिया शासन। यहाँनिर एउटा चाहिँ तपाईँ हामीले चाहिँ विचार गर्नुपर्ने कुरा चाहिँ मलाई के लाग्छ भने तपाईँको संसारमा तपाईँको चाहिँ वंशानुगत भनेको त राजाकै हुन्छ है, प्रधानमन्त्रीको तपाईँको कम हुन्छ। अब राणा शासनमा एउटा चाहिँ अमिल्दो चाहिँ के थियो भने, I repeat it from my level best judgment चाहिँ अब राष्ट्र प्रमुख पनि सरकार प्रमुख पनि हेरिडिटरीबाट आउने त्यो चाहिँ गलत थियो क्या। त्यसैले थ्योरिटिकली पनि राणा त जानु नै पर्थ्यो। भोलि चुनावबाट त तपाईँको जो आए पनि भयो। अनि सुवर्ण शमशेर एकदम भाइबल थियो, चुनाव दुई ठाउँबाट चुनाव जितेको, गुल्मीबाट तपाईँको चाहिँ र अर्को वीरगन्जबाट कहाँबाट दुई ठाउँबाट जितेको, जाँदै नगइकन सुवर्ण शमशेर है। अनि अब मन्त्री परिषदमा अब जे पनि जेल नेल सबै खाएका दुःख गरेका पैसा सुवर्ण शमशेर महावीर शमशेर पनि कोइरालाहरू नै भए अथवा अरू पनि थिए होइन, ओके थियो त्यसरी मात्रै भयो।
अब यति भइसकेपछि जब सुवर्ण शमशेर चाहिँ त्यति बेला मन्त्री परिषदको अध्यक्ष हुनुहुन्थ्यो, रसिया भ्रमणमा चाहिँ राजा महेन्द्रलाई बोलाएर सुवर्ण शमशेरलाई नबोलाएको पाइँदो रहेछ क्या, यो सत्य हो?
हजुर।
यो किन बोलाएन होला रसियाले प्रधानमन्त्री सुवर्ण शमशेर, तर निम्तो चाहिँ राजा महेन्द्रलाई बोलायो, किन होला यो?
ए त्यसमा त तपाईँको के भने त्यसमा दुईवटा कुरा स्पष्ट छ। एउटा त तपाईँको चाहिँ सुवर्ण शमशेर भनेको चाहिँ काम चलाउ प्रधानमन्त्री भए। अब राजाले पनि तिमीको इन्डिफिनिट टाइमलाई गरेको होइन, त्यो त सीमित चुनाव गर्न मात्रै, अस्तिको सुशीला कार्की जस्तै क्या, त्यसको लागि मात्रै गरेको हो। त्यसैले रुसले बोलाउनु औचित्य पनि थिएन एउटा। अर्को तपाईँको चाहिँ के पनि थियो भने राजा महेन्द्रको बारेमा पनि संसारले त नोटिस गरिरहेको हुन्छ है। अनि रुसले पनि प्रोबब्ली के हुन सक्छ भने 1949मा पहिलोचोटि चाहिँ युनाइटेड नेसनको मेम्बरसिपका लागि भोटिङ हुँदा रिजेक्ट गरेको, भेटो नै लगाएको। अनि 55मा चाहिँ गर्दा रुसले विरोध गरेन होइन। अनि अब तपाईँको चाहिँ 57, लेट 57मा रुस र नेपालको दौत्य सम्बन्ध थापना भयो। अनि लेट 58 अर्ली 59मा राजाको चाहिँ त्यहाँ अफिसियल भिजिट भयो। अब यहाँनिर चाहिँ तपाईँलाई भन्नै पर्दाखेरि ल्याइहाल्नुभयो कुरा, त्यो अवधिको चाहिँ तपाईँले एक्सपेक्ट गरेरै भयो, तर तपाईँ समय लगानी गरेर आउनुभयो। त्यति बेला के भएको रहेछ भने रसियन एम्बेसडर टु इन्डिया जुन छ त्यसले नेहरूसँग कुराको सन्दर्भमा नेपाल र हामी पनि अब के अरे नेपाल र हाम्रो बिचमा पनि दौत्य सम्बन्ध कायम हुँदैछ, अब चाँडै नै यस सम्बन्धित विधिवत हस्ताक्षर हुन्छ भनाइ नै within near future will be entering into diplomatic relation, establishment of diplomatic relations between our country and Nepal. Nepal has agreed to this extent, so we'll be entering into a signature. भनेर जस्तै के भन्दाखेरि चाहिँ नेहरूले के भनेछ भने, as per the spirit of 1950, we should have expected that Nepal consult us before entering into any agreement with third country भनेर नेहरूले त्यति भनेको हेर्नुहोस् त, त्यतिसम्मको। ए त्यति बेला चाहिँ झट्ट हेर्दाखेरि नेपालले बाल नटरेको, डिप्लोमेटिकले हेर्दाखेरि त्यो म्यानेज गरेर जे होस्
भने यो अर्थपूर्ण चाहिँ थियो।
यो अर्थपूर्ण थियो। अब यो कुरा चाहिँ मैले हेर्नुहोस् 2005मा निस्केको एसी कुलकर्णीको भन्नेको किताबमा छ, हेर्नुहोस् एसी कुलकर्णी 2005मा निस्केको, उनी चाहिँ इन्डियाको चाहिँ एउटा राम्रो लेखक हुन्, एमपी पनि हुन्, उनले नै लेखेको छ हेर्नुहोस्।
अब नि यो यति भइसकेपछि यो त त्यो बेलाको कुरा भयो।
ओके हजुर।
अब 15 सालमा आम चुनाव भयो, बीपी कोइराला मल्टिपार्टी सिस्टम अन्तर्गत चुनाव जितेर पहिलो जननिर्वाचित प्रधानमन्त्री भए 18 महिना। तर त्यो बेला बीपी कोइराला त्यसरी जितेर आछन्, डेमोक्रेसीको कुरा गर्ने अनि प्रजातन्त्र लोकतन्त्र, अब अहिले लोकतन्त्र भन्ने आयो, अनि मल्टिपार्टी सिस्टमको कुरा गर्ने बेलायत त जननी नै भयो संसदीय व्यवस्थाको अमेरिका। तर उनीहरूले बीपीलाई भ्रमणमा नबोलाएर राजा महेन्द्रको राजकीय भ्रमण भएको छ, त्यति बेला स्टेट भिजिट भएको छ। यो चाहिँ कसरी बुझ्ने त फेरि? सुवर्ण शमशेरको बेलामा त उनी एउटा एक्टिङ प्राइम मिनिस्टर जस्तो भए, त्यो काम चलाउको रूपमा उनी चुनाव गर्नका लागि मात्रै आएको थिए। बीपी त झन्डै 2/3 लिएर आएको थिए, महेन्द्रलाई बोलायो उनीहरूले, महेन्द्रको भव्य भ्रमण भयो। यो चाहिँ के हो फेरि?
अब यसमा चाहिँ तपाईँको के देखिन्छ भने अमेरिका र तपाईँको चाहिँ उसमा आउँदाखेरि अमेरिका र बेलायतको राजा महेन्द्रको भ्रमणमा चाहिँ बीपी प्रधानमन्त्री भइसक्नु भएको थियो, तर रुसमा हुँदाखेरि चाहिँ बीपी प्रधानमन्त्री भइसक्नु भएको थिएन जस्तो।
होइन, मैले बेलायत र अमेरिकाको भनिरहेको छु।
ओके, बेलायत र अमेरिकाको चाहिँ म एकछिनपछि आउँछु म तपाईँकोमा। त्यो अहिलेको कुरा सर, रुसको कुरा सकौँ क्या, रुस तपाईँको त्यस्तो भयो कि। अनि राजा महेन्द्रको चाहिँ जुन तपाईँको चाहिँ रुसमा भ्रमण भयो त्यो यति महत्त्वपूर्ण भयो कि त्यो बेलाको हेर्नुहोस्, रसियाले यो सिमरादेखि जनकपुरसम्ममा पूर्व पश्चिम राजमार्ग बनाइदिने तपाईँको चाहिँ उसले एग्री गर्यो, तपाईँको कान्ति हस्पिटल तपाईँको बनाइदिने उसले एग्री गर्यो।
ए त्यो बेलाको
अर्को तपाईँको चाहिँ यो जनकपुर चुरोट कारखाना, वीरगन्जको तपाईँको चाहिँ चिनी कारखाना, कृषि औजार। राजा महेन्द्र तपाईँको he brought multiple benefits after visiting रसियाका तपाईँको राजा महेन्द्रको थियो। ओके, अब तपाईँको चाहिँ
अब बीपी जननिर्वाचित भएर आएछन्, अब संसदीय व्यवस्थाको जननी बेलायत अमेरिका उस्तै डेमोक्रेसीको कुरा गर्ने, तर निम्तो चाहिँ राजालाई गरियो क्या भ्रमणको, बीपीलाई गरिएन।
अब यसमा तपाईँको चाहिँ तपाईँले भनेको कुरा चाहिँ प्रोटोकली हेर्दाखेरि चाहिँ हो, तर अमेरिकामा चाहिँ भन्नुहुन्छ भने त प्रोटोकली झन् अप्ठ्यारो, किनभने अमेरिकामा त प्रधानमन्त्री छैन, तपाईँको राष्ट्रपति मात्रै छ होइन।
हो,
त्यस्तै तपाईँको ठुलो देशको तपाईँको ठुलो ठुलो इन्टरनेसनल मामलामा प्रत्यक्ष तपाईँको प्रभाव हुने त्यस्ता नेतालाई बाहेक चाहिँ मलाई अमेरिकाको चाहिँ राष्ट्रपतिले अरू देशको प्रधानमन्त्री बोलाएको तपाईँको चाहिँ नेग्लिजिबल।
भने बीपीको त्यो लेभल पुग्दैन थियो।
अब प्रधानमन्त्री पुग्दैन थियो त मैले कसरी भन्ने, तर जै नेपालको पुग्दैन थियो भनौँ न। अनि एउटा फेरि तपाईँको प्रधानमन्त्री त आउँछ जान्छ, राजा भए त थाहै भयो, एउटा तपाईँको दोस्रो त्यो पनि देखिन्छ क्या। अनि बेलायतमा त तपाईँको त्यसै पनि अब एक त बिपीको चाहिँ त्यो तपाईँको कार्यकाल 18 महिना मात्रै भयो। बिपी तपाईँको चाहिँ औपचारिक भ्रमण गरेको चाहिँ जम्मा 3टा देश मात्रै हो, पहिलो इन्डिया, दोस्रो तपाईँको चाहिँ चीन, अनि तेस्रो तपाईँको इजरायल।
त्यो बाहेक त उहाँले कहीँ पनि गर्नु भएन। अनि अमेरिका जुन जानुभयो नि होइन, अमेरिका उपचार त पछि छडी अस्ति त्यो चाहिँ त्यति बेलाको कुरा गर्दाखेरि त त्यति बेला के हो थियो भने 16 सालको चाहिँ जुन राष्ट्रसङ्घको जनरल एसेम्ब्ली हुन्छ, महाधिवेशन राष्ट्रसङ्घको, त्यति बेला के भने अब यो हेर्नु न 1960को कुरा यो 1960मा चाहिँ तपाईँको युनाइटेड नेसन थापना भएको 15 वर्ष भएको थियो।
औषधि उपचारको लागि,
अनि 15 वर्षसम्म तपाईँको युनाइटेड नेसनमा थापना भएर संसारमा तेस्रो विश्वयुद्ध नहुनु पनि त्यो एउटा अचिभमेन्ट, एउटा सक्सेसकै रूपमा जान्थ्यो। अनि युनाइटेड नेसनले तपाईँको के आह्वान गरेको थियो भने सकेसम्म सके हेड अफ the state नभए नि at least by the head of the government आफ्नो देशको प्रतिनिधिमण्डलको नेतृत्व होस् भनेर युएनले आह्वान गरे अनुसार बीपी कोइरालाको चाहिँ नेतृत्वमा राष्ट्रसङ्घमा चाहिँ नेपाली प्रतिनिधिमण्डल गयो है, अमेरिका गएको होइन, अमेरिकामा युनाइटेड नेसन भएको हुनाले मात्रै गएको।
ए कुरो त्यो होइन।
नथिङ टु do with America कुरा।
अब अर्को बीपी कोइरालामाथि एउटा सधैँभरि एउटा चाहिँ आरोप लाग्छ क्या, इजरायलसँग कसैले दौत्य सम्बन्ध नराखेको इजरायलले पहिलो मान्यता चाहिँ बीपी कोइरालाले दिए अन्तर्राष्ट्रिय रूपमा, र अन्तर्राष्ट्रिय अवस्थामा यसले चाहिँ निकै अप्ठ्यारो पार्यो नेपाललाई, जुन कुरा राजा महेन्द्रले पछि करेक्सन गरे भन्छन्, यो कसरी भयो त? यो
तपाईँले यो कुरा चाहिँ तपाईँको अलिकति मामला पनि यो गहिरो हो।
मान्यता दिए त नेपालले हो नि।
अनि प्रश्न पनि तपाईँले चाहिँ गहिरोसँग सोध्नुभयो, I appreciate that है।
Thank you sir.
आखिरमा भएको चाहिँ तपाईँको के हो भने देश देशको रिलेसन हुन्छ कि मान्छे मान्छेको रिलेसन हुन्छ?
हुनुपर्ने त देश देशको हो।
देश देशको हो। ओके, तपाईँहरूले जति कुरा बुझ्नु त्यो इजरायलले बुझेको थियो, चीनले बुझेको थियो, बेलायत अमेरिकाले पनि बुझेको थियो है। ओके, अब यो मैले गहिरो छ भनेको चाहिँ कुन अर्थमा भने अमेरिकाले पनि नेपाली कङ्ग्रेसलाई कमसेकम चाहिँ अब उत्तरतिर महान छिमेकी कम्युनिस्ट छ होइन यतातिर, अनि अब इन्डिया के अरे हाम्रो रसिया चाहिँ बर्डरिङ कन्ट्री नभए पनि इन्डिया र रसियाको उसले गर्दाखेरि चाहिँ रसियाले पनि नेपाललाई प्रभाव पार्न खोज्छ भन्ने थियो एउटा। अनि अर्को रिडिङ चाहिँ त्यति बेला के थियो हो भने संसदीय चुनाव भएर सरकार गठन गर्नुभन्दा संविधान सभाको भयो भने त्यति बेलै तपाईँको चाहिँ रसिया र चाइनाको चाहिँ बढ्ता हात हुन भएको हुनाले चाहिँ त्यहाँ डेमोक्रेटिक फोर्सेसहरू हाल्छ कि भन्ने एउटा त्यो पनि तपाईँको चाहिँ रिडिङ भइरहेको थियो। ओके, एउटा कुरा यो। अनि अर्को चाहिँ तपाईँको चाहिँ 1960मा बीपीले त्यति बेला गर्नु भने चाहिँ एउटा त बीपी पनि त्यो सोसियलिस्ट इन्टरनेसनल उसमा जाँदाखेरि अन्तर्राष्ट्रिय उसमा पनि अब विली ब्रान्ट पछि त यो एसियाको सिटमा त अब बीपी भए भाइस चेयरम्यान त्यो पनि। अनि अर्को तपाईँको के थियो भने अब in one or another way अमेरिकाको पनि तपाईँको चाहिँ केही न केही प्रभाव बीपीलाई चाहिँ डेमोक्रेटाइजेसन त फरक होला एउटा त्यो। अनि अर्को त्यहाँ अब तपाईँको चाहिँ यो इजरायलीसँग द्वितीय सम्बन्ध गर्दा जब इन्डियाले तपाईँको चाहिँ हेजिटेन्ट भएको थियो, पछि 30-32 वर्षपछि नेपालले यो त्यो एग्री गरेको चाहिँ 30-32 वर्षपछि चाहिँ त इन्डियाले गर्यो नि, इन्डिया वाज हेजिटेन्ट तर नेपालले गर्यो। त्यो एक किसिमको बीपी कोइरालाको तपाईँको बोल्ड रिलेसन थियो र इजरायलको प्रधानमन्त्री
अन्तर्राष्ट्रिय छवि बिग्रिएको थियो नेपालको त्यो गर्दाखेरि बीपीले,
त्यो बिग्रियो भने अब त देखिने गरी त बिग्रेको थिएन, तर यसका चाहिँ तपाईँको यसलाई मन नपराउने कुरा पनि त तपाईँको चाहिँ धेरै धेरै देशलाई थियो नि।
तर त्यो कसरी महेन्द्र राजाले करेक्सन गर्यो?
राजा अब मान्छेहरूले हो अब यो अघि मैले भने नि तपाईँको यो गहिरो प्रश्न गर्नुभयो, यो चाहिँ के हो भने अब बीपी कोइरालालाई तपाईँको चाहिँ इजरायलमा जानुभयो, इजरायलमा जाँदा डाक्टर तुलसी गिरी पनि सँगै हुनुहुन्थ्यो, भन्नुभयो, त्यो गरेर आउनु आएर गएर। अनि बीपीले तपाईँको एउटा वृत्तान्तमा उहाँको आत्मवृत्तान्तमा के लेख्नुभएको छ भने पछि चाहिँ तपाईँको त्यसलाई लुकायो भन्नु मैले सुनेको थाहा छैन। बीपीले के लेखेको छ भने यो राजा महेन्द्रसँग चाहिँ हाम्रो यति राम्रो रिलेसन थियो, यस्तो के भन्दा त्यस्तै त्यो प्रसङ्गमा कहिलेकाहीँ चाहिँ अब हरेक बिहिबार चाहिँ प्रधानमन्त्रीको हैसियतले राजालाई ब्रिफिङ गरेर जानुपर्ने, अनि बडा राम्रो कुराकानी हुन्थ्यो, बेलुका चाहिँ डिनर खान कति बोलाउने, शिष्यलाई पनि लिएर आऊ भन्ने त्यस्तो त्यो भन्दा भन्दै कुरा जाँदा कहिलेकाहीँ चाहिँ अलिकति के अरे विमति पनि हुन्थ्यो राजाको र मेरो।
अनि राजाले चाहिँ यो मैले इजरायली एम्बेसी खोलेको बारेमा मलाई चाहिँ राजाले प्रश्न उठाए। अनि मैले के भने, अनि यो त चाहिँ हुनुपर्छ भन्ने क्याबिनेट गरेर सरकारबाट लाल मोहर लगाइसकेको हुनाले यो अनि मैले खोलेको भने भन्दाखेरि राजा महेन्द्रले चाहिँ के भने अरे भने, होइन त्यो त के अरे इजरायलसँग द्वैत सम्बन्ध कायम गर्नुपर्छ भनेर मैले लालमोहर लगाएको हो, तर अहिले म इजिप्ट जाँदैछु, अनि इजिप्ट जाने बेलामा चाहिँ त्यो इजरायलको चाहिँ गर्नु हुँदैन थियो, त्यहाँ प्रश्न उठ्न सक्छ, म इजिप्टबाट फर्केर आएपछि खोलेको अझ राम्रो हुन्थ्यो भनेको त मैले भन्दा राजा महेन्द्रले मलाई भन्यो भन्दा बिपीले लेखेको छ अतविरुद्धमा। यसबाट के देखिन्छ भने राजा महेन्द्र त बाहिर गएर कुनै पढे लेखेको त होइन, बिपी त तपाईँको ग्रेजुएट लमा पनि उसो पनि ग्रेजुएट त पढे लेखेको मान्छे। अब यसले त गर्दा के देखिन्छ भने डिप्लोमेटिक कुरामा त राजा महेन्द्र त धेरै सुपरियर छन् भन्ने यसले पनि देखाउँछ क्या, यसले पनि देखाउँछ र यो सम्बन्धी यो व्याख्या धेरैले गरे पनि। ओके, एउटा यो। अनि अर्को चाहिँ तपाईँको बिपी पनि तपाईँको इजरायल भाषा के अरे भ्रमण गरेर आउँदाखेरि राम्रो इम्प्रेसन दिएर उनीहरू आएको। अब जब तपाईँको चाहिँ 17 सालमा चाहिँ बिपीहरू अपदस्थ भए नि, त्यसको चाहिँ 2 वर्षभित्रमा राजा महेन्द्रलाई तपाईँको चाहिँ इजरायलमा राजकीय भ्रमणमा बोलायो हेर्नुहोस् है। अब यसको मतलब के हो भने, मान्छे टु मान्छे होइन कि नेपाल देशसँग पुग्छ त। हिजो तपाईँको चाहिँ बिपी हुँदा विजयले बोलायो त, अब त राजा त अहिलेको हेर्दा चाहिँ रहिरहन्छ। त्यसो बिपीलाई के अरे पछि पहिले बिपीलाई बोलायो भने दोस्रो चाहिँ राजालाई महेन्द्रलाई बोलायो। राजा महेन्द्रको भ्रमण यति तपाईँको ऊ भयो कि त्यहाँको राष्ट्रपति जाहेर प्रभावित भएर राजा महेन्द्रको त्यो मबिसा भन्ने चाहिँ त्यो किताब छ नि उसैको लागि र फेरि उसैलाई त्यो तपाईँको हिब्रू भाषामा चाहिँ ट्रान्सलेसन गर्यो। हजुर, भनेपछि राजा महेन्द्रसँग तपाईँको त्यसरी रिलेसन बढायो, इजरायल एम्बेसी खोल्यो, कति एड बढ्यो त्योभन्दा यता। भन्नाले बिपीले इस्टाब्लिस गरे पनि नि नेपाल र इजरायलको बिचको रिलेसनलाई चाहिँ विकसित भएर गएर इजरायलले चाहिँ नेपालको चाहिँ डेभलपमेन्टमा सहयोग पुर्याउने कुरामा त के असर परेन नि मैले त भनेको। अब त्यस्तै अब यो तपाईँले भनिहाल्नुभयो। अब बिपीको चाहिँ चीन भ्रमण पनि के थियो भने प्रधानमन्त्री भएर चाहिँ नेपालबाट चीन भ्रमण गर्ने पहिलो टङ्कप्रसाद आचार्य, त्यसैपछि तपाईँको चाहिँ निर्वाचित प्रधानमन्त्री भएर चीन गर्नु भने बिपी। बिपी र चीनका चाहिँ माओ सेतुङ, अब के अरे माओ सेतुङले माओ सेतुङसँग त एकचोटि मात्रै भेटेको बिपीले, त्यो पनि राति मिड नाइट समिट भनेर के भन्छन् डिप्लोमेटिक ल्याङ्ग्वेजमा।
चाउ एनलाई।
तर जे होस् यो चाउ एनलाईसँग उहाँको धेरै कुरा पनि हो, अथवा त्यहाँका अरू अरू लिडरहरू पनि चाउ एनलाईले ट्रस्ट गरेको अरू पनि होला, त्यो उहाँको भिजिट पनि त्यसलाई चाहिँ फ्रुटफुल भन्नुपर्छ है। तर कैयौँ चिज चाहिँ तपाईँको फेरि यो पनि हामीले बिर्सिनु हुँदैन। त्यति बेला तपाईँको सीमा चाहिँ तपाईँकोमा चाहिँ धेरै समझदारी भयो, तर एग्रिमेन्ट हुनको लागि त जस्तो माउन्ट एभरेस्ट भन्नु न, माउन्ट एभरेस्ट कता पर्छ भन्ने विषयमा त त्यो बिपी हुँदा कुरा उठ्यो।
बिपीले गरे भनेर काङ्ग्रेसीहरू भन्छन् क्या अहिले।
अब हेर्नुहोस्,
त्यो माउन्ट एभरेस्ट चाहिँ चाइनाको दाबी थियो नि, त्यो बिपीले फिर्ता ल्याए भनेर भन्छन्। खास के हो त्यो, राजा महेन्द्रले कि बिपीले?
अब हेर्नुहोस् है, तपाईँलाई यो भनिदिउँ, पहिलो टङ्कप्रसाद जाँदा पनि केही उठेर चाहिँ के अरे इस्युसम्म चाहिँ कोट्याएको हो टङ्कप्रसाद हुँदा पनि जाँदाखेरि। अनि बिपीले तपाईँको चाहिँ बिपीको भ्रमण बिपी अझ तयारी भएर जानुभयो, विभिन्न नक्सा विभिन्न बेलाको ऊ लिएर जानुभएको त्यो हो। अनि छलफल भयो, डिटेलमा छलफल भयो, त्यो पनि हो है। तर तपाईँको के भने एउटा कमिसन गठन गर्ने चिनको र नेपालको संयुक्त, अनि त्यसले अध्ययन अनुसन्धान गरेर दुवै देशका चाहिँ सम्बन्धित विज्ञहरू, सम्बन्धित पदाधिकारीहरू, सम्बन्धित तपाईँको चाहिँ यो मिलिटरीहरू सबै गएर त्यो बेल्ट अध्ययन गरेर अनि यो दुइटै चाहिँ यो सबै रिपोर्ट एउटा थलोमा राखेर अनि सबै रिभ्यू गरेपछि अनि डिसाइड गर्ने भनेर त्यो भन्ने भयो। अनि त्यति बेला नेपालको तर्फबाट पदमबहादुर खत्री रक्षा सचिव मेजर जनरल नेपालबाट उनको अध्यक्षतामा, अनि चिनबाट चाहिँ उहाँको सहकर्मी भनौँ न के भन्छ सहपाठी काउन्टर पार्ट, दुईवटा कमिसन तपाईँको गठन भयो।
सहपाठी,
विस्तृत तपाईँको हिमालय भेगमा यहाँका चाहिँ तपाईँको जोग्राफर, यहाँको मिलिटरी अफिसरहरू, यहाँको अब विभिन्न सर्वेहरू जम्मै यिनीहरू सबै गएर चिनको र त्यहाँ गएपछि दुईवटा सम्मेलन काठमाडौँमा भयो, हेर्नु सम्मेलन दुईवटा बिर्सिनु हुँदैन। चिनमा पनि दुईवटा भयो, अनि दुईवटा चिनमा भएको, दुईवटा नेपालमा भएको संयुक्त रूपमा त्यहाँ बहस भयो। अनि राजा महेन्द्रको 1961 अक्टोबरमा चाहिँ तपाईँको सवारी हुँदाखेरि फेरि तपाईँको चाहिँ राजा महेन्द्रलाई एक्स्ट्राअर्डिनरी स्वागत गरेको त्यहाँ। ओके, अब त्यो सवारीमा तपाईँको को को थियो भने यो पनि भनौँ, औपचारिक पदमा जनअधिकारीहरू पनि हुनु जनस्तरकोबाट डाक्टर तुलसी गिरी परराष्ट्र मन्त्री, रक्षा मन्त्री र राजदरबार सम्बन्धित अनि सवारी मन्त्री डाक्टर तुलसी गिरी, अनि अर्को परराष्ट्र सचिव त हुने भइहाले, अनि विद्वानमा केशर शमशेर, बालचन्द्र शर्मा, के अरे बालचन्द, के अरे बालकृष्ण सम, इभन तपाईँको चाहिँ यो सर्वे विभागको डाइरेक्टर के थापा, अर्जुन बहादुर थापा जस्तो लाग्छ, ती समेत पनि राजा महेन्द्र लगेको थियो है। अनि त्यो सबै गरेर यो नबिर्सिनु होला, 5 अक्टोबर 1961मा पेकिङमा चाहिँ नेपालको तर्फबाट राजा महेन्द्र, चिनको तर्फबाट तात्कालीन राष्ट्रपति ली साउचीले सही गरेको छ 5 अक्टोबर 1961मा। यो चाहिँ अब कसले के भन्छ त्यो अर्को कुरा।
अनि सगरमाथा फिर्ता, सगरमाथाको
सगरमाथा फिर्ता भनेको त्यो प्रोभिजन त छ एग्रिमेन्टको।
यो एग्रिमेन्ट चाहिँ के हो यो?
ए त्यो एग्रिमेन्ट के हुँदो रहेछ भने नि, यो चाहिँ जुन यो माउन्ट एभरेस्ट भयो, यो हेर्नुहोस् त, यो माउन्ट एभरेस्ट भयो कि त्यसमा दुईवटा हुँदो रहेछ। एउटा चाहिँ तपाईँको स्नो हाइटै पनि एउटा हाइट इन्क्लुडिङ स्नो, अर्को चाहिँ हाइट ओन्ली अफ रक नि। त्यस्तै तपाईँको भूभाग पनि त्यो चाहिँ तपाईँको स्नो बेल्ट चाहिँ स्नो वेट भनौँ त्यसलाई चाहिँ भार जुन भन्छ नि, त्यो जता धेरै छ त्यतापट्टि पर्ने हुँदो रहेछ। अनि चाहिँ के हो भने साउथको के अरे साउथपट्टिको जम्मै नेपालको, सरी साउथपट्टिको जम्मै नेपालको, नर्थपट्टिको चाहिँ जम्मै चिनको भएर त्यो एग्रिमेन्ट भएको। त अब एग्रिमेन्ट त मेटेर मेटिँदैन नि, कि अर्को आउनु पऱ्यो। अब यहाँनिर चाहिँ अर्को तपाईँको जुन भनेको हो त्यसमा के भयो भने त्यति बेलाको चलन चाहिँ के रहेछ भने राजा फर्केर आइसकेपछि टुँडिखेल खरीको बोटमा काठमाडौँको जनताले नागरिक अभिनन्दन गर्ने, त्यो अभिनन्दनको चाहिँ कहिले धन्यवाद दिएर मात्रै, कहिले चाहिँ प्रत्युत्तर भाषणै दिएर तपाईँको राजा दरबारमा जाने। अनि 2018 साल कार्तिक कति गते हो, 11 कति गते हो, त्यति बेला चाहिँ त्यो टुँडिखेलमा चाहिँ अभिनन्दन पत्रको त्यो प्रत्युत्तर भाषणमा राजा महेन्द्रले मेजर जनरल पदमबहादुर खत्री, के अरे रक्षा सचिव मेजर जनरल पदमबहादुर खत्रीको अध्यक्षतामा नेपालको र चिनको यो बसेको, त्यसको चाहिँ अध्ययन रिपोर्ट अनुसार चाहिँ यसको चाहिँ हस्ताक्षर भयो। अब यो त चाहिँ नेपाल के अरे सगरमाथा यो भाग नेपालको भएको छ भनेर राजाले चाहिँ अनाउन्स गरेपछि अब त ताली वर्षा गरेर यो अब यथार्थ हो। अब भन्नेले के भन्छन् त तपाईँको?
अब यो कुरा प्रष्ट भयो। अब जस्तो तिब्बत भर्खर चाइनाले ल्याएको बेलामा एउटा महत्त्वपूर्ण घटना भएको रहेछ। तिब्बत भर्खर चाइनाले ल्याएको, अब सगरमाथा आज आधा चाहिँ महेन्द्रले त्यसरी फर्काएको कुरा यहाँले गर्नुभयो। त्यो बेला तिब्बत भर्खर खाएको थियो नि त चाइनाले, होइन, ल्याएको थियो। यो 2018तिर होला होइन, यो 1962।
होइन, अलिकति अगाडि होला, अलिकति अगाडि होला।
अनि कालापानीमा भारतीय सेना आएको कुरा चाहिँ के हो त? त्यो मैले कालापानीमा भारतीय सेना आएको कुरा गरिरहेको छु।
अब ओके, यहाँनिर तपाईँलाई चाहिँ बरु अघि एउटा तपाईँले भन्नुभएको थियो, हुन त यो तपाईँले सुन्ने कुरा मैले नै सुन्ने होइन। कुरा चाहिँ के भने राजा महेन्द्रले तपाईँको चाहिँ यो 11 सालदेखि 17 सालसम्म, अब तपाईँको 18 महिना त राजा संवैधानिक भए होइन, तर तपाईँको चाहिँ 8 सालदेखि 15 सालसम्म त्रिभुवनको देहान्त भयो त राजा महेन्द्र त तपाईँको चाहिँ एकलौटी भयो नि होइन, प्रधानमन्त्री पनि दिएको भयो। त्यति बेला अघि तपाईँको क्वेसन चाहिँ के भने राजा महेन्द्रको परराष्ट्रको चाहिँ then भन्दा त्यति बेला चाहिँ 3-4वटा चाहिँ महत्त्वपूर्ण घटनाहरू भएका छन् क्या। अनि म त्यो भन्दै थिएँ, तिनवटा चाहिँ अन्तर्राष्ट्रिय
हो, तपाईँले भने म अर्को जोड्छु। रुस र चिनको दबदबा थियो त्यो बेला, होइन?
होइन, रुस र चीनको चाहिँ अर्कै दबदबा।
होइन, 2018 सालमा शान्ति तथा मैत्री सन्धि भारी छ क्या, रुस र चिनको दबदबा त्यो बढिरहेको बेलामा राजा महेन्द्रकै पालामा शान्ति तथा मैत्री सन्धि भएको रहेछ, यो कसरी भएको थियो त यो चीनसँग?
अनि यो चाहिँ तपाईँको कस्तो भने होइन होइन, यो दुईवटा कुरा भयो क्या।
किनभने चीन र रुसको दबदबा त थियो त त्यो बेला।
संसार ग्लोबल अफेयर्समा दबदबा हुनु त अर्कै कुरा भयो। अब यतातिरबाट तपाईँको कोल्ड वार त्यति बेला चलिरहेको थियो। त्यो चाहिँ सबैभन्दा पहिले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालले चाहिँ डेलिगेसन पठाएको बागडुङ कन्फरेन्स, त्यसको नाम चाहिँ एफ्रो एसियल कन्फरेन्स भन्ने थियो। पछि त्यही असंलग्न शिखर राष्ट्र भनेर चाहिँ गयो, भनेको मतलब नन अलाइन मुभमेन्ट चाहिँ पछि भयो। पहिलो चाहिँ अफ्रिका के अरे यो इन्डोनेसियाको बागडुङमा हुँदाखेरि नेपालले डेलिगेसन पठायो राजा महेन्द्रको सम्मेलन कि त्यो चाहिँ तपाईँको 1955 अप्रिल महिनामा थियो, पहिलोपट्टि भाग लिएको।
त्यो अफ्रो एसियाली सम्मेलन होइन, नेपालले पहिलोपटक भाग लिएको थियो।
त्यसमा मैले अघि तपाईँलाई फर्मली हो कि इन्फर्मली मैले भने पाँचजनाको यो सौभाग्य थापा एज ए लिडर, अनि त्यसपछि प्रोफेसर यदुनाथ खनाल, अनि जनरल पदमबहादुर खत्री, प्रोफेसर नरेशमान सिंह, प्रोफेसर रामप्रसाद मानन्धर, यी पाँचजना चाहिँ त्यहाँको
त्यहाँ चाहिँ प्रधानमन्त्री किन पठाउनु भएन, आफू किन जानु भएन भन्ने प्रश्न उठ्छ के?
हो। त्यति बेला प्रधानमन्त्री थिएन, राजाको हातमा शासन थियो है। अनि आफू किन जानु भने सायद त्यति बेला त्यही त हो, राजा त्रिभुवनको चाहिँ हुन सकेकै हुनसक्छ, अफिसियली त जानकारी छैन, तर राजा महेन्द्रले चाहिँ त्यो डेलिगेसन पठाए।
आफू किन जानु भएन?
अनि अर्को तपाईँको के भने जुन 6 वर्ष अगाडिदेखि अल्झिरहेको नेपालको चाहिँ संयुक्त राष्ट्र सङ्घको चाहिँ सदस्यका लागि हो, त्यो पनि तपाईँको चाहिँ राजा महेन्द्रको तपाईँको स्रो डिप्लोमेटिक वेल थट इफोर्टले गर्दाखेरि नेपाल चाहिँ 55मा युएन मेम्बर भयो। त्यसैले प्रधानमन्त्री थिएन। अर्को नेपाल र चिनको दौत्य सम्बन्ध तपाईँको चाहिँ त्यही सालको चाहिँ अक्टोबरमा भयो, त्यसैले पनि प्रधानमन्त्री थिएन। त्यसैले मैले भोलि के भन्दै थिएँ भने त्यो चुनाव बन्धनभन्दा अगाडि र 7 सालभन्दा पछाडि नेपालको चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा अथवा परराष्ट्र मामलामा तिनवटा महत्त्वपूर्ण घटना हुँदा बागडुङ कन्फरेन्स, नेपाल चाइनासँग चाहिँ दौत्य सम्बन्ध र चाहिँ राष्ट्रसङ्घको चाहिँ सदस्य हुने तिनवटा कुरा चाहिँ राजा महेन्द्रको प्रत्यक्ष शासनमा भएको व्यक्ति।
दौत्य सम्बन्ध यी महत्त्वपूर्ण कुरा हो नि। अब यो अर्को पनि छ, यो बाहेक 2018 सालमा असंलग्न राष्ट्रहरूको पहिलो शिखर सम्मेलन युगोस्लाभियाको राजधानी बेलग्रेडमा भएको थियो, जहाँ राजा महेन्द्रसँग अरू को को गएको थियो त्यहाँ?
यो महत्त्वपूर्ण कुरा नेपालको परराष्ट्र मामलामा त्यसको बेलग्रेडमा। ओके राजा, ओके, यो पनि भेरी गुड क्वेसन।
यसले नेपाललाई चाहिँ के के फाइदा गरेको थियो?
अब राजा महेन्द्रले बायोलेटरल भ्रमण त धेरै गरेका थिए, तर तपाईँको चाहिँ त्यो मल्टिलेटरल भ्रमण चाहिँ बेलग्रेडमा राजा महेन्द्रको त पहिलो थियो हेर्नुहोस् है, सेप्टेम्बर 1962मा।
हजुर हजुर।
ओके, 18 साल कार्तिक होइन यो भदौसतिर परेको होला,
महिना त मलाई ठ्याक्कै थाहा छैन, 2018 सालमा भएको रहेछ।
18 सालमा भएको, यो तपाईँको यो भदौ वरिपरि पर्छ।
हजुर हजुर
ओके है। अनि त्यसमा तपाईँको चाहिँ चारजना हस्तीहरू आर्किटेक्ट जुन हामी भन्छौँ नि, त्यसबाट चाहिँ इन्डोनेसियाको सुरानो
हजुर हजुर। सुकार्नो,
सुकार्नो होइन, सुकार्नो त पछि भयो, सुरानो होइन, अनि इजिप्टको नासेर, इन्डियाको नेहरू, होइन युगोस्लाभियाको मार्शल टिटो, यिनीहरू त यिनीहरू चाहिँ ड्राफ्टदेखि यिनीहरू उनीहरूदेखि, यो त बागडुङदेखि नै, यो त बेलग्रेडको कुरा आयो है, यिनीहरूले गरेको।
सुहार्नो, सुहार्नो। हजुर। नेपालको राजा महेन्द्र, टिटो, असंलग्नताको। हो।
अनि अर्को घानाको छ, अहिले मैले नाम बिर्सेँ, एकछिनपछि आउँछ मलाई। ओके, यिनीहरू चाहिँ थिए, छोडिदिउँ।
यिनीहरूले के सम्झौता गर्यो त त्यहाँ?
नेपाल ओके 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 नेपालमा चाहिँ तपाईँको चाहिँ ठिक कस्तो बेला थियो भने अब 17 सालमा यस्तो ठुलो परिवर्तन भएको, अनि त्यो 17 सालपछि तपाईँले परराष्ट्रकै भएको हुनाले चाहिँ तपाईँलाई मलाई त्यो भनेको हुनाले मैले भनेको, अनि त्यो 17 साल पुसेको त्यो त्यत्रो घटना भयो, के हुन्छ नेपाल भोलि, बाहिरबाट के गर्छन्, मान्छन् कि मान्दैनन् भन्ने थियो कि। महत्त्वपूर्ण चाहिँ तपाईँको के थियो भने पुस 1 गते यो कदम राजाले चाले, फागुन 15 गते हो कि 16 गते क्विन एलिजाबेथ आउने थियो। त्यत्रो ग्रेट ब्रिटेनको तपाईँको चाहिँ ओल्डेस्ट डेमोक्रेसी संसार खाएको है, मैले भने नि 86% चाहिँ भूभाग त लिएर आएको थियो, त्यसको रानी आउने लड्छ भने के रानी आउले के सम्भव होला, अब शान्ति सुरक्षा कस्तो होला, बाहिरी देशले के गर्न गर्छन्, यावततिरहरू चलेको थियो यत्रै। अनि भरे त तपाईँको त्यो म चाहिँ यो क्रोनोलोजिकली भनेको क्या, पुस 1 गतेपछि अनि फागुनमा रानी आइन्, अब नेपालले त्यत्रो मौका पाएको, भव्य स्वागत भयो मानिसहरू। अनि फर्किन् 4 दिन बसेर बेलायतको एड बढ्यो नेपाललाई, 4 देश भयो। यो त्यो बेलाको कुरा फागुनको। अनि अर्को साल जुन अब 18 साल लाग्यो भनौँ न, 18 साल हो कि 19 सालको सुरुमा हो, म अलिकति कन्फ्युज छु, तपाईँले 18 साल भन्नुभयो। अनि बेलग्रेड कन्फरेन्स हो। बेलग्रेड कन्फरेन्स हुँदाखेरि अब नेपालमा चाहिँ ऊ थिएन, राजाकै अध्यक्षतामा मन्त्री परिषद हुन्थ्यो, प्रधानमन्त्री त्यति बेला थिएन। अनि मन्त्री परिषदमा चाहिँ डाक्टर तुलसी गिरी, जम्मा चाहिँ त्यति बेला चाहिँ 9 जनाको मन्त्री परिषद थियो। त्यसमा 5 जना पुरा मन्त्री, 4 जना सहायक मन्त्री। हुन त त्यति बेलाको सहायक मन्त्री अहिलेका मन्त्रीभन्दा पावरदार हुनुपर्छ। अहिलेको मन्त्रीको त पावर हुने कि प्रधानमन्त्रीको नजिक हुनुपर्छ कि जुन सरकारको पार्टी, जुन पार्टीको सरकार छ त्यसमा नजिक हुनुपर्छ। त्यति बेला त मेरिटै हुन्थ्यो। अनि त्यो मन्त्री परिषद पनि तपाईँको 9 जनाको थियो भने 1 नम्बरमा डाक्टर तुलसी गिरी, 2 नम्बरमा विश्वबन्धु थापा, 3 नम्बरमा ऋषिकेश शाह, 4 नम्बरमा सूर्यबहादुर थापा, 5 नम्बरमा अनिरुद्ध प्रसाद सिंह, जो 100 वर्ष बाँचेर आजभन्दा 2 वर्ष अगाडि बित्नुभयो, 5 जनाको मन्त्री परिषद थियो। अनि 4 जना सहायक मन्त्री। अनि सहायक मन्त्रीमा तपाईँको भने डाक्टर नागेश्वर प्रसाद सिंह, भुवनलाल प्रधान, अनि खगेन्द्रजङ गुरुङ, काजीमान कन्दङ्वा, यो 9 जनाको मन्त्री परिषद थियो। अनि राजा जुन तपाईँको चाहिँ मैले भने लेट साउन र यो भदौतिर पर्छ, बेलग्रेड जाँदा अघि तपाईँको क्वेसनको चाहिँ एन्सर मैले यो भनेको चाहिँ भने अब नेपाल एकातिरबाट चाहिँ डेमोक्रेटिक कन्ट्री इन्डिया छ साउथपट्टि, नर्थपट्टि तपाईँको कम्युनिस्ट छ एक्सट्रिम। अब नेपालले पनि फेरि रिलेसन तपाईँको चाहिँ रुस र अमेरिका, चीन र चाहिँ तपाईँको चाहिँ इन्डियासँग पनि तपाईँको चाहिँ ब्यालेन्स गर्नु छ। राजा महेन्द्रलाई कम च्यालेन्ज, ठुलो च्यालेन्ज त थिएन नि तपाईँको। यतातिर तपाईँको कैयौँ मान्छे तपाईँको त्यति बेलाको नेता जेलमा छन्, आफूले न्यायालय चलाइरहेको छ। यस्तो परिस्थितिमा तपाईँको चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ भयो। अनि नन अलाइन मुभमेन्टलाई त त्यसलाई त रिइन्फोर्स गरेर यसलाई चाहिँ स्ट्रेन्थन गराउनु त नेपालको नि इन्ट्रेस्ट थियो। अनि त्यसमा अब आउटकम के त भन्दा अब त्यो टोटोग्राम त राजा महेन्द्रले त्यहाँको सबै भएका चाहिँ शिखर सम्मेलनमा चाहिँ यो के अरे 32वटा देश चाहिँ का चाहिँ डेलिगेसन थियो त्यहाँ। ओके हजुर। अनि के भने दुईवटा, एउटा तपाईँको चाहिँ रक्षामा बजेट घटाउने, विकासमा बढाउने सहयोग है, र चाहिँ संसारलाई अब चाहिँ ग्रेजुअल्ली निशस्त्रीकरण, डिसआर्मामेन्टमा जाने है। अनि त्यही बागलुङ कन्फरेन्सको स्पिरिटमा पञ्चशिलाको आधारमा तपाईँको चाहिँ सबै देशहरूले चाहिँ आफ्नो देशको चाहिँ रिलेसन फरेन पोलिसी यसरी चाहिँ एडप्ट गर्ने, अनि युनाइटेड नेसनको चार्टरको चाहिँ स्पिरिट अनुसार चाहिँ सबैको चाहिँ आफ्नो national integrity and equality among the nation इक्विटीहरू चाहिँ कायम राख्ने भन्ने यावत चिजहरू चाहिँ भएका। त्यस हुनाले चाहिँ तपाईँको त्यो नेपाल र नेपालले पनि एउटा सबैभन्दा पहिलोचोटि बागलुङमा भएको त एफ्रो एसियाली मात्रै थियो, त्यहाँ त तपाईँको ग्लोबलको भयो। त्यसैले नेपालले पनि आफ्नो दृष्टिकोण चाहिँ on foreign affairs, Nepal's role on international relations and Nepal's need of cooperation from them, यो दुइटाले तपाईँको चाहिँ त्यहाँ प्रस्तुत गर्न पायो है। अनि फेरि रोटेसनमा अल्फाबेटिक अर्डरमा गर्नुपर्छ, राजा महेन्द्रले पनि एक दिनको सेसन चेयर गर्ने पाए। त्यसैले त आउटकम त भेरी फ्रुटफुल भयो क्या त्यस। अनि अन the domestic part चाहिँ फेरि त्यति बेला अब त्यो नहुँदै यो चाहिँ खालि तपाईँलाई यो ठुलो न्युज होइन, सानो इन्फर्मेसन। त्यति बेला के अरे जनसेवा काण्ड भयो। जनसेवा काण्ड भनेको सुन्नुभएको होला, त्यो फिल्म हल जलाएको हो कि राजा महेन्द्र साहबको टुरी के अरे उहाँ एयरपोर्टबाट आएर सिधै त्यहाँ गएर निरीक्षण गरेर मात्रै गए।
त्यो फिल्म हल जलाएको, सिधै त्यही हलमा पुग्नुभयो।
अनि 2-4 दिनभित्रमा त्यसमा सबै चाहिँ स्याक भयो। ओके,
अब यस्तो राजा महेन्द्र के जुन राजा महेन्द्रको बारेमा उहाँको अब राष्ट्रियताको सवाल र उहाँको योगदानको बारेमा त चर्चा गरेर साध्य छैन, तर उहाँ एक्लैले गर्नुभयो कि उहाँलाई सघाउने पर्दा पछाडि कुनै पात्रहरू थिए नेपालमा डोमेस्टिक रूपमा उहाँलाई सघाउने पात्रहरू को को हुन् उल्लेखित नाम चाहिँ?
अब यो हेर्नुहोस्, यो तपाईँको यो तपाईँको जुन अफिसमा नि जसले जति गरे पनि नाम चाहिँ तपाईँकै जान्छ क्या, होइन?
नेपालमा प्राइभेटाइजेसन गर्न जे जति राम्रो गरेर नराम्रो गरेर जम्मै डाक्टर रामशरण महतोको, तर गिरिजाको चाहिँ प्रधानमन्त्री त्यहाँ जान्छ। तर त्यो that was not the case with King Mahendra. King Mahendra त तपाईँको त यति तपाईँको प्रिपेयर, यति भर्सटाइल, तपाईँको चाहिँ यो तपाईँसँग वार्ता गर्ने चिज चाहिँ अब तपाईँकै विषयमा चाहिँ अरूसँग पनि तपाईँलाई भेटेर अनि तपाईँलाई भेटेको दर्शन भेट भन्छ नि, त्यो दिएको हुन्छ क्या। राजा महेन्द्रको पालोमा चाहिँ फरेन अफेयर्समा चाहिँ कस्तो मान्छे, पदमबहादुर खत्री, यदुनाथ खनाल, धीरेन्द्र नारायण सिंह है, तपाईँको यो सरदार गुन्जमान सिंह, यस्ता यस्ता मान्छेहरू चाहिँ नरप्रताप थापा।
तुलसी गिरी पनि होला नि फेरि।
तुलसी गिरी त क्याबिनेटमा एउटा परराष्ट्र पनि हो। तपाईँको फरेनमा तपाईँको तुलसी गिरी, कीर्ति विष्ट, ज्ञानेन्द्र बहादुर केसी यिनीहरू चाहिँ राम्रो फरेन मिनिस्टरमै गनिन्छन्। त्यसो त हो नि हो कि एउटा त्यो। अनि अर्को तपाईँको के छ, दरबारमा पनि अरू पनि कति होला नि, अब हामीले के थाहा हुन्छ र। तर तपाईँको चाहिँ सरदार हन्जमा के अरे हंसमान सिंह, अनि तपाईँको चाहिँ ईश्वरीमान यिनीहरू, अनि अर्को प्रोफेसर रेणु लाल सिंह, यिनीहरू तपाईँको चाहिँ राम्रो राम्रो मान्छेमा गनिन्थे।
तर यति हुँदा हुँदै पनि राजा महेन्द्रले कालापानीमा भारतीय सेना आएको कुरा चाहिँ मौन समर्थन गर्नुभयो भनेर भन्छ। यो चाहिँ के हो?
होइन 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 होइन।
यो अहिलेसम्म पनि आरोप कसैले बाकस, कति बाकस सुनसँग साट्या भन्छन्, कतिले पञ्चायतसँग साट्या भन्छन्, यो चाहिँ के थियो?
अब हेर्नुहोस्, तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ अझै तपाईँको चाहिँ चिप कमेन्ट हो क्या तपाईँको।
यो
राजा महेन्द्रलाई तपाईँको यो नि भन्यो भने डेपुटी गर्ने के हो नि, त्यस्तो जननिर्वाचित सरकारलाई अपदस्थ गरेर राजा महेन्द्रले चाहिँ एकलौटी चलाए भन्नेमा त्यसमा फर्ममा पनि बोल्न के अरे बहस गर्न सकिन्छ, एगेन्स्ट पनि गर्न सकिन्छ, बरु त्यस्तोमा गर न तपाईँको, नभए राजा र राष्ट्रियताको अब हेर्नुहोस् हो, अब हेर्नु होइन, ए बाबा त्यो मूर्खदेखि केही लाग्दैन क्या।
यो आरोप लाउँछन् के, किन हटाउनु भएन त त्यो?
अघि तपाईँको त्यो सगरमाथाको कुरा गरेँ नि मैले, त्यो पनि त्यस्तैले भनेको क्या।
त्यो किन हटाउनु भएन त? अरू सबै 17 ठाउँमा हट्दा त्यो एउटा बाँकी।
ओके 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 होइन, त्यो एउटा बाँकीमा चाहिँ हेर्नुहोस्, यो राजा महेन्द्रको पनि ठुलो कुटनीतिक एक्सर्साइजबाट त्यो तपाईँको चाहिँ 17वटा उसमा हटायो, हटायो। चाहिँ संसारको तपाईँको अनुभवको छ नि, त्यसरी आएकोमा चाहिँ मिलिटरी आइसकेपछि सहमतले होइन चाहिँ मिलिटरी चाहिँ कि उनीहरूले जित्ने कि हामीले जित्ने गरेर मात्रै हुन्छ, बिना बन्दुक युज नगरिकन हुँदैन भन्दा पिसफुल्ली त गयो। त्यसै कृति विष्ट परराष्ट्र मन्त्री थिए राजाको निर्देशनमा त्यो गरे। ओके, अनि अब जहाँसम्म त्यो कालापानीको भन्नुभयो, अब कालापानीको चाहिँ अहिलेसम्ममा मैले मभन्दा जान्ने मान्छेबाट सुनेको, छापिएका पढेको, मैले चाहिँ बुझेको, पढेको, भनेको र लेखेको सबैबाट तपाईँ के भने नेहरूले राजा महेन्द्रलाई एउटा पर्सनल लेटर लेख्यो। फेरि त्यति बेला तपाईँको अहिलेको जस्तो चाहिँ मोबाइल सोबाइल के थिएन, यो चिठी चाहिँ खुब जाने क्या। राजा महेन्द्र पनि तपाईँको नेपाल र चिनको चाहिँ दौत्य सम्बन्ध बस्न लाग्छ त, जयप्रताप राणालाई सोझै गएको थाहा हुन्छ भनेर युरोपतिर घुमाएर अनि चिन पठाएको थियो, रेकर्डेड छैन एउटा। फेरि ठ्याक्क अनुहार मिलोस् भनेर अर्को चाहिँ खगेन्द्र गुरुङलाई चाहिँ हिँडाएर पठाएको थियो।
मैले कुरा गरेको छु खगेन्द्रसँग यो बारेमा, अहिले त दिवंगत भइसक्नुभयो उहाँ।
गर्नुभयो ओके ओके भन्नुभयो, 97 वर्षमा दिवंगत हुनुभयो कि। ओके, त्यसरी भयो। राजा महेन्द्रको त तपाईँको मल्टिपल इफोर्ट तपाईँको राजा महेन्द्रको। ओके, अब त्यो चाहिँ तपाईँको के भने त्यति बेला यो पहिले चाहिँ नेहरू, अब नेहरू पनि तपाईँको दुई थरी उहाँपट्टि चाहिँ मान्छेको धारणा छ क्या।
त्यो किन चाहिँ बाँकी रह्यो त?
नेहरूले चाहिँ आफूलाई चाहिँ तपाईँको इन्डियाको प्रधानमन्त्रीको रूपमा वर्ल्डमा राम्रो एक्सपोज गरो है, इन्डियालाई अघि बढाएन भन्ने एउटा छ। अर्को फेरि तपाईँको चाहिँ नि इन्डिया के अरे नेहरू चाहिँ तपाईँको चाहिँ one of the best orators of that time, त्यसमा जाने नेहरूको आफ्नै किसिमको थियो। अनि अर्को चिनसँग चाहिँ 1954मा नेहरूले चाहिँ चिनको, यो त्यसमा तपाईँको आउँदैछ यो मैले जोडेको क्या, 1954मा नेहरू चाहिँ तपाईँको चिन जाँदाखेरि उनीहरूको धेरै मिसअन्डरस्ट्यान्डिङलाई अन्डरस्ट्यान्डिङमा ल्यायो। तर इन the main time नेपालको बारेमा नेहरूले चाहिँ चिनलाई धेरै पोल लागेको थियो, हाम्रो ठेट भाषामा भन्ने हो भने। त्यो चाहिँ के भने तिमीहरूले चाहिँ नेपालमा एम्बेसी खोल्नु हुँदैन, तिमीहरूको एम्बेसी दिल्लीमा जुन छ त्यसैले नेपाल पनि हेरोस्, नेहरूको प्रपोजल हेर्नुहोस् है। तपाईँले कहाँबाट थाहा पाइसक्नु भने म तपाईँलाई कुनै डकुमेन्ट देखाइदिन्छु एकदम। ओके। अर्को अमेरिका जाँदा के भन्यो नि, अमेरिकालाई चाहिँ ऊ के भन्यो भने काठमाडौँ तिम्रो एम्बेसी नराख, डिप्लोमेटिक रिलेसन ठिक छ, हाम्रो अमेरिकन एम्बेसी दिल्लीमा जुन छ त्यसले काठमाडौँ हेरोस् भनेर त्यो प्रस्ताव त्यसै गरेर तपाईँ हेर्नुहोस् है नेहरूले। अनि कति कुरा माने कति कुरा माने जस्तो गर्यो भएन। अनि ठिक्क त्यो नेहरू जानुभन्दा पहिले मातृका गएका थिए, जसले यो 17 के अरे 18 17 त्यति बेला चाहिँ 17वटा भएको। अनि त्यो 18 चाहिँ बरु त्यति बेला आएको होइन, त्यो कसरी आयो भने जब इन्डिया र चाइनाको चाहिँ 62 अक्टोबरमा वार भयो नि, त्यो वारमा चाहिँ India suffered most humiliating defeat, most humiliating defeat. अनि त्यो भनेको मतलब के भने corresponding to China it was the most victorious event for China. अनि अब नेपाललाई फेरि त्यति बेला के पनि चाहिएको थियो भने इन्डियाको सपोर्ट त नेपाललाई चाहिएको थियो, किनभने भर्खर कङ्ग्रेसलाई तपाईँको अपदस्थ गरेको, कङ्ग्रेसको कुरा आयो भने यहाँ त मल्टिपार्टी सिस्टमै तपाईँको भयो। अनि वास्तवमा भित्रभित्र नेहरूको चाहिँ सपोर्ट थियो भन्छन्, तर बाहिर चाहिँ तपाईँको अभी म पत्ता चलाया है कि नेपाल के राजा महेन्द्रले प्रजातन्त्र घाँटी लड दिया भनेर पार्लियामेन्टमा बोलेको, तर भित्र चाहिँ बिपी गएकोमा एकदम खुसी थियो उनी, बिपी गएको कुरामा गन्दैन थियो अरे। जान्छ। ओके, त्यो भयो। अब यो अनि त्यति बेला तपाईँको नेहरूले चाहिँ महेन्द्रलाई चाहिँ राजा महेन्द्रले एउटा चिठी लेखेर हामीलाई यस्तो यस्तो पऱ्यो, as already known to your majesty भनेर उसको भाषामा के के लेख्यो अब विद्वान मान्छे। अनि राजा महेन्द्रले पनि त्यो सबैसँग आफ्ना क्लोजहरूसँग सेयर गर्दाखेरि अब यो त सरकारकै ऊ अनुसार चाहिँ जानुपर्छ, इच्छा अनुसार हो भने अब उनीहरूले त्यो तिनीहरूले बुझिहाले, राजा महेन्द्रले नि छोडिदिउँ भनेर। सधैँ तपाईँको सेयर गर्नु त फेरि डे टु डे त इन्डियासँग छ है, र केही दिनको लागि चाहिँ बस भनेर दिएको हो तपाईँको।
तर आज कब्जै गर्यो।
अब तपाईँको चाहिँ के गर्यो अब त्यो गऱ्यो भने यो चाहिँ तपाईँको 20 सालभरि 19 सालको लास्टतिर अथवा अर्ली 20 सालको कुरा हो नि। अनि त्यसपछि नेहरूले त्यति गरेपछि कालापानीमा बस्न दिए। इन्डियासँग त राजा महेन्द्रको अन्डरस्ट्यान्डिङ भइसकेको थियो भन्ने बुझिन्छ। ओके। अनि त्यसपछि यो कुन बेला तपाईँको स्वीकृति दियो भने त्यति बेला 17वटा कायमै थियो, त्यो थपिँदा 18औँ हो क्या। अनि त्यति गर्दा पनि तपाईँको चाहिँ 25 सालको लास्ट 26 जे होस् 25 सालदेखि चाहिँ अर्ली 27 सालभित्रमा टोटल इन्डियाको चाहिँ 17वटालाई रिमुभ गरे।
त्यो बेला चाहिँ यो चाहिँ कीर्तिनिधि विष्ट प्रधानमन्त्री थियो क्या होइन?
पृथ्वी विष्ट परराष्ट्र मन्त्री र उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री पनि भइसकेको थिए, तर उनले चाहिँ उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री हुँदा गरेको उसलाई खास चाहिँ यो त्यो चाहिँ अब कीर्तिनिधि विष्टले पनि इन्दिरा गान्धीसँग राम्रो कुरा उठे।
ए परराष्ट्र मन्त्री।
त्यसमा तपाईँको चाहिँ सरदार भीमबहादुर पाण्डे
2026 सालमा रहेछ यो कीर्तिनिधि विष्ट प्रधानमन्त्री।
प्रधानमन्त्री भएर अनि तपाईँको चाहिँ 28 सालमा चाहिँ राजा महेन्द्रको 28 साल माघमा देहान्त भयो। त्योभन्दा अगाडि नै त्यो एउटा चेकपोस्ट बाहेक चाहिँ सबै हो। अब यहाँनिर त्यसपछि
त्यो बेला परराष्ट्र मन्त्री, राजदूतहरू, सचिव चाहिँ को थिए त्यो बेला चाहिँ?
त्यति बेला यदि परराष्ट्र सचिव यदुनाथ खनाल थिए। ए यदुनाथ खनाल त तपाईँको एकचोटि तपाईँको चाहिँ ऊ त्यो 1965को चाहिँ नेपाल र इन्डियाको जुन ट्रिटी भयो नि गोप्य सन्धि, त्यति बेला यदुनाथ खनाल इन्डियामा राजदूत थिए।
यो चेकपोस्ट हटाउँदा पनि उनै थिए
अनि चेकपोस्ट हटाउँदा उनी परराष्ट्र सचिव थिए।
राजदूत चाहिँ?
कुनै बेला त्यो बेला दुईवटा अवधि भयो क्या, त्यति बेला दुईवटा सचिव, एकचोटि परराष्ट्र मन्त्री मदन बहादुर खत्री, एकचोटि यदुनाथ खनाल थिए।
यो 2026मा जुन चेकपोस्ट हट्यो त्यति बेला परराष्ट्र मन्त्री चाहिँ को हुनुहुन्थ्यो?
हजुर, कीर्ति विष्ट हो।
उनी त प्रधानमन्त्री होला नि 26 सालमा।
पहिले उप प्रधानमन्त्री प्रधानमन्त्री चाहिँ उहाँ हुनुभयो त्यति बेला।
अनि
ए त्यो चाहिँ तपाईँको के भने कीर्ति विष्ट चाहिँ 25 साल 25 साल चैतदेखि यता उहाँ नै प्रधानमन्त्री भयो। सूर्यबहादुर थापा
हो, त्यही त, यो 26 सालमा चेकपोस्ट 17वटा हर्दा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। परराष्ट्र मन्त्री चाहिँ को हुनुहुन्थ्यो?
परराष्ट्र मन्त्री उहाँ नै हुनुहुन्थ्यो।
उहाँ नै हुनुहुन्थ्यो। अनि परराष्ट्र परराष्ट्र सचिव र राजदूत चाहिँ यदुनाथ खनाल, के अरे?
त्योभन्दा अगाडि चाहिँ होइन, यदुनाथ के अरे एकैचोटि चाहिँ राजदूत पनि परराष्ट्र सचिव त हुँदै हुँदैन।
होइन, मैले भन्न खोजेँ परराष्ट्र सचिव को हुनुहुन्थ्यो, राजदूत चाहिँ यदुनाथ खनाल हुनुहुन्थ्यो त्यो बेला?
होइन, त्यति बेला चाहिँ एकचोटि भीमबहादुर पाण्डे हुनुहुन्थ्यो, एकचोटि धनराज नारायण सिंह हुनुहुन्थ्यो इन्डियामा राजदूत चाहिँ।
ए।
त्यो त अवधि चाहिँ लामो भयो नि।
हजुर।
ओके, अनि अरू?
अनि त्यो भइसकेपछि राजा महेन्द्रले जुन काम गर्नुभयो, यो काम गर्नमा उहाँका पछाडि थुप्रै मान्छेहरू हुनुहुन्थ्यो तपाईँले भने जस्तो। अब तुलसी गिरी पनि काङ्ग्रेसबाटै जानुभयो होइन, काङ्ग्रेसबाटै पञ्चायतमा प्रवेश गर्नुभयो। अनि तुलसी गिरी चाहिँ 2020 सालमा मन्त्री परिषदको अध्यक्ष हुनुभयो र त्यो बेला झन्डै 1.5 महिना लामो रुस र अमेरिका अनि युएनओ हुँदै त्यो भ्रमण गरेर नेपाल फर्किनु भएको रहेछ तुलसी गिरी। त्यति बेला उहाँको भ्रमणले राम्रै छाप छोड्यो भन्छन्, के हो त्यो? झन्डै 1.5 महिना उहाँ चाहिँ भ्रमण गरेर आउनुभयो।
अझ 1.5 महिना भन्दा नि धेरै। ओके, त्यति बेला तपाईँको के भने यसरी भनौँ, राजा महेन्द्र पहिले तपाईँको पहिले डाक्टर तुलसी गिरी तपाईँको चाहिँ यो कङ्ग्रेसबाट आएको पहिलो त कङ्ग्रेस हो नै, किनभने कङ्ग्रेसको तपाईँको महामन्त्री नै भएका मान्छे। मैले अघि भनिहालेँ वीरगन्जमा तपाईँको चाहिँ 12 सालमा चाहिँ वीरगन्जमा कन्फरेन्स हुँदाखेरि के अरे नेपाली कङ्ग्रेसको चाहिँ अधिवेशन हुँदा मोटर लिएर जाने।
त्यही त, उहाँ 20 सालमा चाहिँ मन्त्री परिषदको अध्यक्ष हुनुभयो,
अध्यक्ष हुनु चैतमा चाहिँ उहाँ चाहिँ होइन, चैतमा उहाँ चाहिँ अध्यक्ष हुनुभयो।
भ्रमण लाग्नुभयो।
अनि यो चाहिँ 20 साललाई चैत त्यस्तै 24-25 गतेतिर उहाँ अध्यक्ष हुनुभयो।
अनि झन्डै 1.5 महिना लामो चाहिँ अमेरिका बेलायत?
1.5 महिना अमेरिकामा तपाईँको चाहिँ अमेरिका, ओके, अमेरिका, बेलायत, फ्रान्स, रुस, यो त सारा यी देशहरू चाहिँ युरोपियन देशको चाहिँ जर्मन सबै भ्रमण गरेर आउनुभयो। अनि त्यति बेला तपाईँको के थियो भने त्यति लामो भ्रमण राजा महेन्द्रले गरेकोमा चाहिँ एउटा कारण चाहिँ के थियो भने 17 सालको परिवर्तनपछि अब राजाले लिएर चाहिँ तपाईँको चाहिँ शासन चलेका बेलामा पनि नि हाम्रो परराष्ट्र नीतिको चाहिँ विभिन्न आयामहरू कस्तो हुन्छ, हामीले what we expect from them होइन, अब what our role केही न केही भयो भने तपाईँको भोटिङमा पनि भयो भने त कुनै देश त काम लाग्छ नि, सबै ठुलो धनी मात्रै देश काम लाग्ने होइन नि, कहिलेकाहीँ तपाईँको चाहिँ ठुलो देशलाई पनि सानो देश काम लाग्छ है। यो सम्बन्धी चाहिँ नेपालको छविले चाहिँ एक्सप्यान्ड गर्न तपाईँको चाहिँ गरेको चाहिँ त्यो तुलसी गिरीको भ्रमणले सघाउ पुर्याएको छ एउटा। अनि अर्को तपाईँले चाहिँ भनिहाल्नुभयो एउटा म भनौँ,
हजुर।
नेपालको अहिलेसम्म 3 जना बाहेक 4 जना प्रधानमन्त्रीले अमेरिकाको राष्ट्रपतिलाई भेट्न पाएको छैन।
3 जना को को हुन्? कि एउटा
सबैभन्दा पहिले बीपी कोइराला युनाइटेड नेसन जाँदाखेरि त्यति बेला आइजनहावर के अरे राष्ट्रपति थिए, आइजनहावरलाई भेटेको पहिलो। अनि दोस्रोचोटि अहिले तपाईँले जुन भ्रमणको चाहिँ तपाईँको के अरे सिलसिला ल्याउनु भएको छ त्यसैमा डाक्टर तुलसी गिरीले जोन एफ केनेडीलाई भेटे।
तुलसी गिरी?
अनि जोन एफ केनेडी, डाक्टर तुलसी गिरी अनि नेपालको चाहिँ अमेरिकामा राजदूत त्यति बेला मातृका प्रसाद थिए। अनि चाहिँ तिनीहरू 3 जना बसेको फोटो त्यति बेला त त्यो एउटा गोरखापत्र र राइज नेपाल थियो।
तेस्रो चाहिँ को हो? तेस्रो प्रधानमन्त्री?
अनि तेस्रो प्रधानमन्त्री शेरबहादुर देउपा।
यी 3 जना बाहेक अरूले भेटेको छैन।
अनि शेरबहादुर देउपाले चाहिँ फेरि कसरी भयो भने पहिलो भेटे उसलाई के अरे बिल क्लिन्टनलाई, दोस्रो भेटे यो जर्ज डब्लु बुसलाई, तर मान्छे चाहिँ एउटै भयो नि।
जर्ज डब्लु बुसलाई,
यो अब यो चाहिँ फेरि यहाँनिर अर्को इम्पोर्टेन्ट छ क्या, कहिलेकाहीँ पत्रकारहरूले नेताले मूर्ख गराउँछन्, अनि कहिलेकाहीँ चाहिँ अब धेरै जसो त पत्रकारले नेताले मूर्ख गराउँछन् फेरि। त्यो अर्को तपाईँ के भयो भने राष्ट्रसङ्घ चाहिँ मा तपाईँको पहिले डेलिगेसन प्रधानमन्त्री परराष्ट्र मन्त्री मात्रै जान्छ, पछि प्रधानमन्त्री जान थाले। ठुलो ठुलो उत्सव भएको बेलामा चाहिँ विशेष सेसनमा मात्रै तपाईँको प्रधानमन्त्री जान्छ। जस्तो अब अघि मैले भने नि बिपी त्यति बेला किन गएको थियो भने त्यो युनाइटेड नेसन 15 वर्ष पुगेको उपलक्ष्य भनेर युएनले नै आह्वान गरेर कि राजा जानुपर्छ कि बिपी जानुपर्छ, अब राजाले बिपीलाई छोडिदिए, अब निर्वाचित पपुलर पनि थिए। ओके,
3 जना प्रधानमन्त्रीले मात्रै अमेरिकी राष्ट्रपति भेट्न
गरे। अब तपाईँलाई मूल कुरा म भन्दैछु। अनि अर्को चाहिँ तपाईँको कस्तो भेट हुन्छ भने नेपालका प्रधानमन्त्रीहरूलाई अरू संसारको पनि नि राष्ट्रसङ्घको अधिवेशन चलेको बेलामा राष्ट्रसङ्घ युएनओ भएको हुनाले चाहिँ आयोजक राष्ट्र भन्ने चाहिँ त्यो बुझिन्छ क्या। प्र्याक्टिकली सबै युएनले गरे पनि नि उसको थलोमा भयो, अनि उसको भूमिमा युनाइटेड नेसन भएको हुनाले राष्ट्र के अरे अमेरिकाको राष्ट्रपतिले सबै डेलिगेटको हेडलाई, सबैलाई त होइन, एउटा देशले कतिवटा डेलिगेट पठाउँछ, 193वटा तपाईँको मेम्बर छन्, ती सबैलाई चाहिँ एउटा रिसेप्सन दिन्छ। अनि त्यो रिसेप्सन दिँदा अब तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भने यस His Excellency Mister Umesh Subedi, head of the delegation of Nepal भनेर यसरी पठाइदियो। अनि बस पास गर्दै जान्छ, त्यसलाई भेट भनेको साइडलाइन भेट।
साइडलाइन भेट भनौँ,
अनि त्यो पनि तपाईँलाई अर्को इन्ट्रेस्टिङ हो चाहिँ, राष्ट्रपतिको तपाईँको टाइम चाहिँ एभरेज एकजनाले तपाईँको 46 सेकेन्ड हुँदो रहेछ है। कसै कसैले लाज पचाएर, जस्तो हाम्रै एकजनाले चाहिँ, एकजना प्रधानमन्त्री नाम किन लिने, उसले चाहिँ शान्ति प्रक्रियाको कुरा गर्न लाग्यो, उसले तपाईँको यो I know all about Nepal भनेर राष्ट्रपतिले भन्नु पऱ्यो। त्यो भने त तपाईँ चाहिँ चुप लाग्यो, मलाई फुर्सद छैन भनेको न हो। अनि अर्कोले के गर्यो भने गर्नुभयो भनौँ न, अब म नेपाली भएको हुनाले अर्कोले चाहिँ प्लिज म र मेरो के अरे श्रीमती भएर एकचोटि फोटो खिचेर त्यसलाई भन्नु भने त्यस्ता बाहेक चाहिँ 46 सेकेन्ड छ।
फोटो खिच्ने
अनि हाम्रा मिडियाले के गरिदिन्छन् भने यो चाहिँ हाम्रो प्रधानमन्त्रीले के अरे संयुक्त राष्ट्रसङ्घमा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गरिरहनुभएका फलाना प्रधानमन्त्रीले आज चाहिँ अमेरिकन राष्ट्रपतिसँग भेट
भेट गर्नुभयो।
यस्ता छ नि।
अब यहाँलाई म अन्तिम अन्तिमतिर छु।
के अरू के भन्नु।
जस्तो अब परराष्ट्र मन्त्रीको हैसियतले कीर्तिनिधि विष्टले भारतमा गएर, यो चाहिँ मिति अब ठ्याक्क नहुन पनि सक्छ, नेपाली मिति 2012, अङ्ग्रेजी मिति 1965मा चाहिँ गएर गोप्य सैनिक सम्झौता गरे भन्ने पनि सुनिन्छ क्या यताउता कीर्तिनिधि विष्टले। अनि त्यो सम्झौता भएकै दिनमा असहमति जनाएर मन्त्री परिषद अध्यक्ष तुलसी गिरीले राजीनामा दिएको कुरा पनि चर्चामा छ। यो कुरा के हो? यो सम्झौताले नै उहाँले राजीनामा दिनुभयो?
अब यो कुरा चाहिँ तपाईँको सुन्न जति सजिलो छ पत्याउन अलिक गाह्रो छ। हेर्नुहोस् के हो भने जुन बेला तपाईँको 1965मा नेपाल र भारतको अलिकति कन्ट्रोभर्सियल सन्धि भयो है, ठिक्क त्योभन्दा अगाडि चाहिँ रुस के अरे इन्डिया र श्रीलङ्कासँग पनि यस्तै सन्धि भएको, शास्त्री बन्दरनायके प्याक्ट भन्दो रहेछ नि क्या त्यसलाई। इन्डियामा चाहिँ लालबहादुर शास्त्री प्रधानमन्त्री, अनि श्रीलङ्कामा चाहिँ श्रीमा बन्दरनायके प्रधानमन्त्री भएको बेलामा त्यस्तै त्यस्तै तपाईँको सन्धि त्यहाँ पनि भएको रहेछ। अब नेपाललाई पनि अब इन्डियाको कैयौँ तपाईँको चाहिँ यो विभिन्न किसिमको चाहिँ इन्डियाको चाहिँ थिचोमिचो अथवा चाहिँ अलिकति नेपालको हात तल पर्ने इन्डियाको माथि पर्ने कति मन पर्थ्यो कति मन पर्दैन थियो त्यो त आफ्नै ठाउँमा छ। तर 1965को चाहिँ तपाईँको चाहिँ जुन
यो 2021 हुँदो रहेछ, मैले 2022 भने, 2021 हुँदो रहेछ।
ओके 21 ठिकै छ, ओके 21 जुन हो त्यति बेला तपाईँको चाहिँ कीर्तिनिधि विष्टको सूर्यबहादुर थापाको भएको, तर तपाईँको चाहिँ प्रधानमन्त्रीको रूपमा इन्डियामा भिजिट भएको जस्तो मलाई लाग्दैन, मलाई चाहिँ थाहा छैन।
होइन,
तर के चाहिँ हो भने जुन बेला श्रीलङ्काको इन्दिरा गान्धी प्रधानमन्त्री थिइन् त्यति बेला नेपालको प्रधानमन्त्री भएर कीर्तिनिधि विष्ट चाहिँ उनको निमन्त्रणमा, होइन परराष्ट्र मन्त्री त धेरै पहिलेको कुरा हो, प्रधानमन्त्री भइसकेपछि चाहिँ कीर्तिनिधि विष्टले यो चेकपोस्टहरू हटाउने बारेमा इन्दिरा गान्धीसँग बोल्ने कुरा भएको।
परराष्ट्र गोप्य सैन्य सम्झौता भएको चाहिँ होइन।
गोपी सन्धि तपाईँको चाहिँ केही हात हतियारमा जसले सन्धि सम्झ्यो भने केही हात हतियारमा तपाईँको चाहिँ थर्ड कन्ट्रीबाट किन्ने वा इन्डियालाई जानकारी दिनुपर्ने यस्तै सम्बन्धी चाहिँ के चाहिँ तपाईँको त्यो भएको छ र नै यति कन्ट्रोभर्सी भएको हो, त्यसै चाहिँ होइन। तर त्यसको चाहिँ डिटेल चाहिँ तपाईँको पब्लिकली आएको छैन।
ल अब चाहिँ
हजुर।
1967 साल जस्तो लाग्छ मलाई, 2023 सालमा अमेरिकाको सदनमा र राष्ट्रसङ्घमा भाषण गरेर यो कुरा महेन्द्रले नेपाललाई, अमेरिकी राजा महेन्द्रले जब भाषण गरे संयुक्त राष्ट्रसङ्घमा, नेपालले चाहिँ अमेरिकी कित्तामा पुर्याए भन्ने आरोप लाग्यो र नेपालमा राजा महेन्द्रले प्रजातन्त्र खाएको आरोप पनि त्यही बेला थियो। अनि यो त्यति धेरै सम्मान चाहिँ उनले त्यहाँ जसरी पाएर बोल्न पाए, यता चाहिँ प्रजातन्त्र खायो भन्ने आरोप लाग्यो, कु गरे भन्ने आरोप लाग्यो, उता चाहिँ अमेरिकाको सदनमा र राष्ट्रसङ्घमा उनले सँगसँगै त्यहाँ गरेको भाषण अहिले पनि चर्चित छ, हामी युट्युबमा पनि हेर्न सक्छौँ।
यो के हो? यतातिर प्रजातन्त्र खाएको आरोप लाग्ने, उतातिर संयुक्त राष्ट्रसङ्घ अमेरिकाको संसद।
त्यसमा तपाईँको दुईवटा भयो क्या। यो प्रजातन्त्र नेपालमा यसो गरौँ भने एउटा यो भनिहाल्नु है, तपाईँको 7 सालमा जुन परिवर्तन के अरे 17 सालमा राजा महेन्द्रले जुन चाहिँ निर्वाचित सरकारलाई अपदस्थ गरेर आफ्नो हातमा लिएर तपाईँको जुन चलायो नि, त्यति बेला तपाईँको चाहिँ के भएको थियो भने यो कुरा चाहिँ मननीय छ है। त्यो चाहिँ के थियो भने नि, अब अघि मैले भनिसकेँ, स्वभावले तपाईँको निर्वाचित सरकारलाई चाहिँ हटाएर राजाले 5 वर्षका लागि, 5 वर्षको अवधिको लागि निर्वाचित भएको सरकार 18 महिनामा तपाईँको चाहिँ त्यो अपदस्थ भयो है। अपदस्थ भइसकेपछि सैद्धान्तिक हिसाबले त अप्रजातान्त्रिक त भयो है, ओके। तर तपाईँको त्यो के थियो भने नेपालभित्रमा तपाईँले सुन्नुभएको होला, थाहा होला भएको कुरा हो, काठमाडौँ उपत्यकामा दीपावली भयो। कुनै तपाईँको सरकारी उसले होइन, सरकार त तहस नहस त्यो के हुन्छ भनेर, अनि सरकार गएकोमा त्यति खुसी थिए। अधिराज्यको तपाईँको चाहिँ सबै सदर जिल्ला सदरमुकाममा दीपावली भयो भनेपछि यो सरकार त जाओस् भन्ने नै थियो। तर को चाहिँ तपाईँको थिएन भने जुन पार्टीको तपाईँको चाहिँ त्यहाँ सिट धेरै थियो, एक नम्बरमा नेपाली कङ्ग्रेसको थियो, 109वटा चाहिँ सिटमध्येमा 74वटा नेपाली कङ्ग्रेसकै थियो। ओके। अनि त्यसपछि दोस्रो तपाईँको चाहिँ 19 सिट चाहिँ गोर्खा परिषदको थियो लार्जेस्ट, अनि कम्युनिस्टको 4वटा थियो, अनि अरू छासमिस थियो तराईको।
तर डेमोक्रेसीमाथि त अब एक प्रकारले निर्दलीय व्यवस्था सुरु गरेका थिए। अमेरिका त डेमोक्रेसीको कुरा गर्ने, दलीय व्यवस्थाको कुरा गर्ने, राजा महेन्द्रलाई युएनमा पनि त्यत्रो सम्मान र त्यहाँको संसदमा पनि बोल्न दिएको छ, यता चाहिँ प्रजातन्त्र खोसे आरोप
हो, खोसेको। तर तपाईँको के भने त्यो प्रजातन्त्र खोसेको पनि तपाईँको चाहिँ यो मैले भने थ्योरिटिकली नि त्यो नेपालको हितमा छ नै भन्ने पऱ्यो कि यतिले भए
अन्तर्राष्ट्रिय जगतमा पनि पर्यो त्यो।
नपरेको भए चाहिँ तपाईँको चाहिँ त्यत्रो नेपाललाई एड बढाउने, त्यत्रो राजालाई सारातिरबाट निम्तो आउने कहाँ हुन्छ? जस्तो हेर्नुहोस् है तपाईँको त्यसैमा पनि त यो एउटा फेरि मान्छेले चाहिँ के भने राजाले पहिलोचोटि अमेरिकाको, राजा महेन्द्रको पहिलोचोटि अमेरिका भ्रमणमा त कङ्ग्रेसै थियो त्यति बेला सरकार, ऋषिकेश शाह राजदूत थिए अमेरिकामा। अनि राजा महेन्द्र पनि तपाईँको सिनेटका चाहिँ संयुक्त उसलाई चाहिँ अब प्रधानमन्त्री भएको भए त त्यो गर्दैन थियो नि, राजा भएको हुनाले नि सिनेटका दुइटै सदनलाई चाहिँ जोइन्ट सेसनमा राजा महेन्द्रको चाहिँ स्पेसल तपाईँको चाहिँ सम्बोधन थियो, सिनेट पनि हाउस अफ रिप्रेजेन्टेटिभ पनि। ओके, त्यहाँको स्पिच चाहिँ तपाईँको वेल एप्रिसिएटेड अहिलेसम्म पनि। अमेरिकन मिडियाहरूले पनि त्यत्तिकै गरेका थिए अरे है।
भने सबलाई ब्यालेन्स र सन्तुलनमा राख्न सक्ने मान्छे चाहिँ राजा महेन्द्र है।
अनि त्यति बेला तपाईँको फेरि के गर्यो भने राजा महेन्द्रले चाहिँ अमेरिकाको सिनेटमा गर्दाखेरि नेपाली यहाँ बोले, ऋषिकेश शाहले ट्रान्सलेसन गरे, ऋषिकेश शाहले जति ट्रान्सलेसन गर्दै जान्छ त्यति क्ल्यापिङ मेम्बरहरूले त्यस्तो क्ल्यापिङ है त्यस्तो भयो। अनि त्यसको 6 वर्षपछि राजा त्यही लिन्डन बी जोन्सन थिए त्यति बेला राष्ट्रपति, त्यति बेला पहिले आइजनहावर थियो। अनि युनाइटेड नेसनमा चाहिँ तपाईँको सम्बोधन गर्दाखेरि चाहिँ यो त्यति बेला अमेरिकाको राष्ट्रपति लिन्डन जोन्सन अमेरिका जाँदा तर सम्बोधन गर्न लागेको त युनाइटेड नेसनमा हो। युनाइटेड नेसनको विशेष जनरल एसेम्ब्लीमा पनि राजा महेन्द्रको तपाईँको चाहिँ भाषण जोरदार थियो। अनि उयो अघि मैले भने घतलाएको आउँछ, अरू जम्मै आउँदैन। युनाइटेड नेसनलाई चाहिँ कति तपाईँको चाहिँ प्रभावकारिता जरुरी छ भन्ने कुरा गर्दाखेरि राजा महेन्द्रले "Only the alternative to the United Nations is stronger United Nations" भनेको राजा महेन्द्र सेन्टेन्स नै हो कि राजा महेन्द्र भप्पै के तपाईँको त्यहाँ। अनि उनीहरूले अब हेर्नुहोस् न उसले चाहिँ अनि राजा महेन्द्रको बाइलेटरल भिजिट कहाँ मात्रै भएन, है, इन्डिया, चाइना, बेलायत, अमेरिका, रुस, जर्मनी, फ्रान्स, जापान, थाइल्यान्ड, राजा महेन्द्रलाई चाहिँ फुर्सदै छैन तपाईँको चाहिँ त्यति भयो नि। अनि त्यति बेला के थियो भने राजा महेन्द्र जुन जुन देशमा गए त्यही तपाईँको चाहिँ त्यही बराबरको मान्छे यहाँ आयो तपाईँको। अहिले हेर्नुहोस् तपाईँको।
ल, अब यहाँसँग फेरि सन्दर्भमा गरौँला। अब त्यो हुँदा हुँदै भारतले राजा महेन्द्रको पालामा अब यति राम्रो छ, नेहरूसँग सम्बन्ध नि राम्रै हो, 2018 र 2017मा दुई पटक नाकाबन्दी गर्यो भन्ने छ, किन गर्यो नाकाबन्दी?
नाकाबन्दी राजा महेन्द्रको पालामा चाहिँ दुईवटा नाकाबन्दी चाहिँ तपाईँको किन गर्यो भने यो त्यति बेलाको चाहिँ अब मैले भने नि निर्वाचित सरकार चाहिँ त्यो त दुई थरी मान्छेले चाहिँ तपाईँको चाहिँ 70 सालको विरोध गर्नु त स्वाभाविक हो। थ्योरिटिकल्ली जुन अब तपाईँको इन्डिपेन्डेन्ट तपाईँको एक्सपर्टहरू जुन हो नि, एनालिस्टहरूले नि, अब राजा महेन्द्रको बिपीले तपाईँको कहाँ कहाँ के के गरेको थियो, त्यो सरकारले कहाँ कहाँ के के गल्ती गरेको थियो भन्ने कुरा त थाहा हुँदैन नि। त्यो पनि धेरै केही त ग्राउन्ड लिएरै गरेको हो नि त। ओके, तर तपाईँको चाहिँ त्यति बेला के हो भने इन्डियाले पनि तपाईँको कैयौँ चिज चाहिँ नेपाललाई आखिरीमा तिमीहरूले जे नै गरे नि हामी नभइकन हुँदैन, तिमीहरूकै जता खान पाउँदैन भने त्यो एटिच्युड चाहिँ I'm sorry to say हाम्रो देखिन्छ।
भने दुई तरिकाले खेल्थ्यो, एउटा दलहरूसँग पनि खेल्यो, अर्को राजासँग पनि खेल्दाखेरि होइन, बाहिर पनि एउटा देखिने भित्र अर्को
ए यता खोल्यो त्यस्तो चाहिँ खेलेको एक्ज्याक्टली त्यो पनि हो होइन हो हो। अनि 46 साल आउनु पनि वान अफ the reason त्यो थियो।
त्यो थियो।
भले तपाईँको 46 साल आउनु चाहिँ उपयुक्त थियो, किन उपयुक्त थियो भने तपाईँको एउटा चाहिँ राजा कमन टु अल भन्ने कुरामा त फेरि त्यसले ल्याएको थियो नि होइन एउटा। अनि अर्को चाहिँ यो प्रेजेन्स अफ प्लुरलिस्टिक सोसाइटी तपाईँको चाहिँ 46 सालले ल्यायो नि। यस्ता कुराहरू त चाहिँ धेरै छन्। तर यति हुँदा पनि तपाईँको के भने त्यति बेला दलहरूले फाइदा लिएको त आफ्नो भित्र चाहिँ तपाईँको चाहिँ शक्तिलाई चाहिँ बाहिरको शक्तिको चाहिँ सहायता लिएर लडेको छ, त्यो चाहिँ हाम्रो दुर्भाग्य छ।
अब जस्तो चाइना कम्युनिस्ट देश होइन, अनि राजा महेन्द्र सामन्ती राजाको, अब राजालाई त सामन्ती भनेर एउटा ट्याग लगाइदिन्छ नि त।
हजुर।
चाइना कम्युनिस्ट देश, राजा महेन्द्र सामन्ती भए पनि राजाको हिसाबले चाइनाको पनि प्यारो भए, अब सबभन्दा ठुलो कम्युनिस्ट त महेन्द्र भनेर माओले भने पनि सुनिन्छ। अनि त्यसपछि चिनको प्यारो, इन्डिया अब त्यो डेमोक्रेटिक देश, इन्डियाको पनि प्यारो, अब रुसको पनि प्यारो, अमेरिकाको पनि प्यारो, अनि सबैको विश्वास लिन राजा महेन्द्रलाई कसरी सम्भव भयो त? यो कसरी भयो यस्तो कुरा?
एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के भने राजनीतिक पद्धति चाहिँ समान हुँदैमा सबै देशसँग राम्रो हुन्छ भन्ने पनि छैन। राजनीतिक पद्धति चाहिँ फरक हुँदैमा तिनीहरूसँग रिलेसन राम्रो हुँदैन भन्ने पनि केही छैन। त्यस कारणले तपाईँको चाहिँ यो पाकिस्तान र बङ्गलादेश त कम्युनिस्ट देश त होइन नि। अमेरिका के अरे चिनको यति राम्रो रिलेसन छ, हरेक साल चाहिँ चिनको जुन राष्ट्रिय दिवस हुन्छ नि त्यो दिन राष्ट्रपतिले सम्बोधन गर्दाखेरि यी देशहरूको उल्लेखै गरेको हुन्छ, इन्क्लुडिङ नेपाल चाहिँ यी देशहरूसँग हाम्रो राम्रो छ भनेर।
त्यो भनेपछि त्यो व्यक्तिमा भर पर्ने कुरा भयो, व्यक्तिको नेतृत्वमा होइन।
अनि एउटा व्यक्तिको होइन, व्यक्तिभन्दा पनि व्यक्ति त तपाईँको हो नि, तर व्यक्ति होइन कि व्यक्तिहरू जस्तो इमिडिएटली त तपाईँको चाहिँ उसको समकक्षी हुनु पऱ्यो। चिनको चाहिँ राष्ट्रपति अथवा चाहिँ प्रधानमन्त्रीसँग चाहिँ बङ्गलादेशको अथवा पाकिस्तानको जो होस् न त्योसँग त राम्रो हुनु पऱ्यो। किनभने माटोले र तपाईँको पानीले त गर्दैन, कम्युनिकेट त फेरि मान्छेले गर्नुपर्ने हो होइन। म अड्डानी भन्नुहुन्छ नि के अरे राम्रो इन्स्टिट्युसन भनेको it is not the building and furniture, it is the people भन्छ नि हो।
त्यो फेरि त्यो आफ्ना सारथीहरूमा नि भर पर्छ होला।
त्यस्तै
जस्तो राजा महेन्द्रको पोलिटिकल्ली क्याबिनेटको सारथी तुलसी गिरी जस्ता पात्रहरू पनि भए र तुलसी गिरीलाई सबैभन्दा योग्य परराष्ट्र मन्त्री भनेर पनि भनियो।
साह्रै पर्छ। सुरुमा तुलसी गिरी थिए कहिले
यदुनाथ खनालले त एउटा पुस्तकमा लेख्नु पनि भएको रहेछ, खासै कसैको प्रशंसा गरे सुनिँदैन यदुनाथ खनालले, तर त्यो पुस्तकमा चाहिँ तुलसी गिरीलाई सबभन्दा योग्य परराष्ट्र मन्त्री भनेर उहाँले लेखेको पुस्तकै यहाँलाई पनि थाहा होला। तर उनलाई अलिकति इन्डिया प्रस्थको आरोप पनि लाग्छ, किन होला यस्तो?
यो चाहिँ तपाईँको वास्तवमा के भएको थियो भने अब हेर्नुहोस् लाग्न त नि यदुनाथ खनाल भनेको विद्वान, सज्जन, भद्र, आर्थिक हिसाबले निष्ठावान व्यक्ति हुनु नि है, एकदम धेरै छ। पाउने कुरा पनि उहाँले मन्त्री बाहेक सबै पाउनुभयो। शिक्षा सचिव, परराष्ट्र सचिव, इन्डिया, अमेरिका, चिनमा राजदूत, त्यहाँभन्दा के तपाईँको पाउने होइन?
के चाहियो? तर अलिकति इन्डिया प्रस्थको आरोप लाग्छ।
होइन, परस्थ मात्रै होइन, स्पष्टै हेर्नुहोस् मैले भनेको ए भएको त ए त्यो पनि तपाईँको कसरी भने अब म त अब हाम्रो त म त त्यो गुरुको नि गुरु नि, तर म त तपाईँको अब आफूले नजानेको कुरा म सोध्न, अनि त्यस्तै नै भयो भने होइन यो त यस्तो होला नि त हजुर भनेर चाहिँ भन्नु म बाँकी राख्दिनँ क्या।
हो है, प्रष्टै हो।
अहिले यो टेलिभिजन नभए अस्ति जजमान गुरुङसँग भएको नि म तपाईँलाई एकछिनपछि भनिदिउँला। ओके, उहाँ त ठुलो मान्छे।
तर उहाँले परराष्ट्र मन्त्री तुलसी गिरीको बारेमा जे लेख्नुभयो नि,
ओके हजुर, होइन तुलसीको बारेमा त हेर्नुहोस् अब होइन हेर्नुहोस् तपाईँको डाक्टर तुलसी गिरी त एउटा दुइटा कमी कमजोरी त उहाँको पनि थियो, नभए डाक्टर तुलसी गिरीको विशेषता के भने जुनसुकै चिजको नि त्यसको एक्सटेन्ट र त्यसको लिमिटेसन उहाँ बुझिहाल्ने क्या, अति साफ मान्छे क्या।
सबैभन्दा योग्य परराष्ट्र मन्त्री।
तपाईँसँग 2 मिनट कुरा गरेपछि you are the best in this भन्ने ऊ पत्ता लागिहाल्ने एउटा। अनि अर्को तपाईँको he was very good orator, भेरी गुड ओरेटर है। एउटा त्यो डाक्टर तुलसीले बोलेको चाहिँ कुनै कुनै ठाउँमा बोलेको म अहिले पनि म सम्झिन्छु, तपाईँलाई म भनिदिउँला। ओके, होइन, यदुनाथ खनालले त गल्ती त होइन, प्रशंसा त उहाँले त्यसो भन्नुहुन्छ, उहाँको चाहिँ प्रशंसा त नि राजा महेन्द्रको प्रशंसा भन्नुहुन्छ भने त अब architect of Nepal foreign policy भनेर के हो, राजा महेन्द्रको बारेमा त सबैभन्दा पहिले लेख्ने उहाँ नै हो।
जस यदुनाथ खनालले लेखेको ठिक हो त्यो, उहाँ त प्रशंसा कसैको गर्नुहुन्न रहेछ नि त खालि
उहाँको बारेमा त उहाँले त तपाईँको उसैको लागि फेरि उसैको लागि यसलाई पनि ट्रान्सलेसन गर्नुभएको छ यदुनाथ खनालले। तर मैले भनेको त्यो अलिअलि प्रभाव पनि पर्ला। हेर्नुहोस्, म अमेरिकामा पढेँ, क्यानाडा र अमेरिकाको चाहिँ तपाईँको प्रब्लम हो भने म अमेरिकाले जित्छु भन्छु कि मैले त्यहाँ पढेँ। थाइल्यान्डमा म पढेँ, मलेसिया र थाइल्यान्डको चाहिँ उ के भयो भने मलेसियाले के अरे मलेसियाले हारोस् थाइल्यान्डले भन्छ कि त्यस्तो त अलिअलि हुन्छ।
थाइल्यान्ड,
उहाँ त जम्मै हुर्किनु भयो नि इन्डियामा। ओके, एउटा हो।
त्यही भएर अलिकति प्रष्ट होइन प्रष्टै हुनुभयो,
अनि अर्को कुरा तपाईँले यो पनि भन्नु, यो तपाईँहरूलाई चाहिँ कसैलाई यो डिसिसन मेकरहरूलाई चाहिँ तपाईँको कुरा गर्नु काम लाग्छ। त्यो चाहिँ यो कस्तो हुन्छ, डिप्लोमेटहरू चाहिँ दुई किसिमको हुन्छ क्या, त्यो ल्याङ्ग्वेज मात्रै बुझेर हुँदैन। उनीहरूको चाहिँ त्यो देशको चाहिँ त्यो देशका नेताहरूको कूटनीतिज्ञहरूको तिनीहरूको चाहिँ वे अफ थिङ्किङ थाहा पाउनुपर्छ, वे अफ थिङ्किङ संस्कार।
बडी ल्याङ्ग्वेज
यदुनाथ खनाल तपाईँको चाहिँ भारतमा जति तपाईँको चाहिँ वान टु अल बुझ्नुहुन्थ्यो त्यति अमेरिकामा त इङ्ग्लिस मात्रै बुझ्नुभयो होला, त्यो अमेरिकन डिप्लोमेटको र लिडरको साइकोलोजी बुझ्नु हुँदैन थियो। भेषवार थापा त्यस्तै ठिक्कै इन्डियामा हुँदाखेरि तपाईँको उहाँले तपाईँको ऊ बुझ्नुहुन्थ्यो, भाषा त हिन्दी किन नबुझ्ने, तर तपाईँको भेषवार थापाले जुन अमेरिकाको चाहिँ स्पिरिट बुझ्नुहुन्छ त्यो इन्डियाको त हुँदैन थियो होला, त्यस्तो हुन्छ क्या। त्यसैले डिप्लोमेसीमा धेरै चिज हुन्छ। अब त्यति बेलाको मान्छेहरू यस्तो पनि छान्थे क्या। अनि मैले यदुनाथ खनालले चाहिँ एकचोटि कालधारामा गएर उहाँलाई भेटेर यो सबैले चाहिँ उ गर्दा इन्डियाले चाहिँ किन नगरेको शान्ति क्षेत्र हजुरहरूलाई के लाग्छ भनेर मैले सोधेँ।
हो। म यहीँबाट टुङ्गाउन चाहन्थेँ।
उहाँले कति मान्छ अरूभन्दा पनि त्यस्तै हो, नेपाल र भारतको अहिलेको जुन सम्बन्ध छ त्यो अहिलेको डेप्थ अफ रिलेसनै पर्याप्त छ भने इन्डियाको दृष्टिकोण होला भनेर उहाँले भनेकै यही हो।
हो, तपाईँलाई चाहिँ के लाग्छ राजा वीरेन्द्रको शान्ति क्षेत्रको प्रस्तावबारे उहाँको विचारलाई लिएर हेर्ने हो भने जसरी उहाँ त्यो शान्ति क्षेत्रको प्रस्तावलाई चाहिँ असरल्ल पार्ने र त्यसलाई अगाडि बढ्न नदिने काम इन्डियाले गर्यो, उहाँले भूमिका खेल्न सक्नु भएन यदुनाथले?
इन्डियाले गर्नु सक्नु भएन, किनभने त्यस्ता धेरै छन्, त्यस्ता धेरै छन्।
उहाँ
किनभने अब यदुनाथ खनाल एकजनाले पनि मात्रै भनेर इन्डियाको कुन बेलाको कुन इस्टाब्लिसमेन्ट कति मान्छ कति मान्दैन, एउटा कुरा हो। अनि अर्को तपाईँको इन्डियाका लागि त अब हामीलाई पो नेपालमा चाहिँ अब ठुलो भयो, इन्डियाको पनि त फेरि तपाईँको कस्तो भने साउथ ब्लक। नेपालमा धेरै अन्तर्राष्ट्रिय तपाईँको विज्ञहरूले के भन्छन् भने नेपालको तपाईँको के अरे इन्डियाको चाहिँ परराष्ट्र भनेको त्यो साउथ ब्लकले चलाउने हो, त्यो नेताहरूले चलाउने होइन भन्छन् क्या। अब नेपाल हजुर
अब यत्रो कुरा गऱ्यौँ हामीले, अहिलेकाले चाहिँ के बुझ्नुपर्छ त? यो हामीले जे कुरा गऱ्यौँ परराष्ट्र नीतिका, अहिले त भद्रगोल छ नि, बर्बाद छ। अहिलेको बालेन सरकार अथवा रवि लामिछाने अथवा शिशिर खनालहरूले के बुझ्नुपर्छ परराष्ट्र मामलामा चाहिँ? तपाईँलाई उहाँ उनीहरूलाई संक्षिप्तमा सल्लाह दिँदा के भन्नुहुन्छ?
ओके, अहिले उहाँहरूलाई चाहिँ मैले सल्लाह दिनु पऱ्यो भने के सल्लाह दिन्छु भने एउटा सरस्वती मैले तपाईँको चाहिँ पढेको, बुझेको, सम्झेको, हेरेको, देखेको चाहिँ के हो भने नेपालको फरेन अफेयर्स आजभन्दा हिजो बेटर थियो, हिजोभन्दा अस्ति बेटर थियो, अस्तिको अस्ति गरेर पृथ्वीनारायण शाह टुङ्गिन्छ,
अहिले बिग्रिँदै गएको छ।
त्यति बिग्रेको छ। अनि आजभन्दा भोलि बिग्रियो भने ठुलो आश्चर्य हुँदैन। एक नम्बर। अब यो छ तपाईँको नम्बर। अब नम्बर टू त्यसलाई के गर्नुपर्छ भने पास्टबाट सिक्नुपर्छ। अहिले तपाईँले के उसमा भन्दै हुनुहुन्थ्यो, one who doesn't have knowledge on history on that subject, he cannot save the future at present. ऐतिहासिक पृष्ठभूमिलाई बुझेर भविष्यलाई कस्तो गर्नुपर्छ भन्ने कुरा चाहिँ अहिले निर्धारण गर्नुपर्छ, दूरदर्शी हुनुपर्छ। बेलायतमा जुन बेला तपाईँको क्यामरुन, यो डेभिड क्यामरुन प्रधानमन्त्री हुँदाखेरि ब्रेक्जिटमा ऊ हार्यो नि, हार्दा दिने भाषण र जित्दा दिने भाषण उसले तपाईँको चाहिँ पहिले तयार गरेर गएको थियो। यस्तो यस्तो हुन्छ क्या। त्यसो हाम्रो ज्यादै नै शिथिल छ हेर्नुहोस् एउटा यो। अनि तर अब एउटा आश चाहिँ तपाईँको के छ भने अहिले चाहिँ दुईवटा हुन्छ क्या। अहिलेको सरकारलाई चाहिँ तपाईँको एउटा फाइदा, यति यति टाढो जानु पर्दैन, तपाईँको कम्पनीमा तपाईँको स्टाफमा चाहिँ ऊ आयो भने तपाईँको प्रोफेसनले तपाईँको इमेज डिटर्मिन गर्ने त छँदै नै छ। अर्को कुरा चाहिँ तपाईँभन्दा अगाडि र तपाईँभन्दा पछाडिकोले चाहिँ त्यसलाई तपाईँको डिटर्मिन गर्छ क्या। मान्छे कस्तो छ भने तपाईँ राम्रो छ भने अब कहाँ त उमेश सुवेदी जस्तो त कहाँ हुने, ज्यान त्यान यो पनि गर्दैछ भन्छ तपाईँको पछाडि आउने होइन। त्यसैले अब यहाँ पनि अहिले तपाईँको के भइरहेछ भने यो योभन्दा अगाडिको धेरै सरकारहरूको चाहिँ म निष्पक्ष, म कुनै पार्टीको मान्छे होइन, कुनै पार्टीको मान्छे होइन, तपाईँलाई थाहा छ। राम्रो उम्मेदवार राम्रो पार्टीको पनि त्यसको पृष्ठभूमि हेरेर, योग्यता, क्षमता, उनको प्रतिष्ठा त्यो हेरेर चाहिँ म दिन्छु है। किनभने अब एउटा चाहिँ मैले के दिएँ भने अहिलेको सरकारले फाइदा त के भने यसलाई चाहिँ अपर्च्युनिटी क्यास गर्न सक्यो भने चाहिँ एकदमै थोत्रा गन्नेका तपाईँको चाहिँ आलोचित अपहेलित सरकार रहेछ विगतमा धेरै भएपछि त त्योभन्दा त राम्रो हुन चाहिँ राम्रो जान्छ क्या।
तर गुमायो भने त्यो बर्बाद।
गुमायो भने गयो तपाईँको एक्सट्रिम जे पनि हुनसक्छ।
हस् हस्, यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल अब त्यो धन्यवादको लागि धन्यवाद, तर यहाँसम्म आएर अब मलाई भेटेर मैले जाने बुझेको कुरा चाहिँ तपाईँलाई भन्ने अवसर दिएकोमा म तपाईँको टिम र चाहिँ अब यो जसले सुन्छ तपाईँ सबै श्रोताहरूलाई चाहिँ म चाहिँ आभारी व्यक्त गर्छु। ल धन्यवाद।
हस् हस्।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो, जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcome.